तपाईँ र म यहाँ बसिरहेको छौँ होइन, चाहिँ हाम्रो सौगात भाइ हुनुहुन्छ, सौगात भाइको मार्फतबाट तपाईँ हामी भेटौँ होइन। यो कुरा भनेपछि म 47 सालमा जन्मेको, त्यो बेलातिर नै म जन्मिने बेलादेखि नै त्यो कुरा चाहिँ यो पूर्व नै थियो।
एकदम। प्लानेटले कुनै पनि जात, धर्म, लिङ्ग यस्तो कुराहरू प्लानेटले भन्दैन। लिङ्गको विषयमा सामान्य कुराहरू आउँछ होइन, त्यो त अब कुराहरू भइहाल्यो। तर जात धर्म यो देशको ऊ देशको भन्ने हुँदैन। त्यसलाई पढ्ने तरिका फरक फरक हो, कसले कसरी पढ्यो भन्ने कुराहरू हो। अनि विशेष गरी एस्ट्रोलोजी चाहिँ सुरुमा संस्कृतमा बढी लेख्यो। यो जहाँ जे प्रोसेस भइरहेछ त्यो सामान्यभन्दा फरक भएपछि त्यसमा फरक चाहिँ हुन्छ। यसको विकिरणको प्रभावले गर्दाखेरि नहेर्नु भनिएको हो। तर म भन्छु यो राशि हेर्न बन्द गरिदिनुहोस्, पहिला काम गर्न सुरु गर्नुहोस् होइन। तर के काम गर्ने भन्दा चाहिँ मेरो लाइफलाई के प्लानेट बेस्ट छ, कुन प्लानेट मेरो लाइफले चाहिँ फेभर गरिरहेछ, त्यो कुरा चाहिँ पहिला स्टडी गर्नुहोस्। आफूले स्टडी गरे भने पनि हुन्छ, यदि त्यस्तो होइन भने चाहिँ कुनै एस्ट्रोलोजरलाई सोध्नु भए पनि हुन्छ। अब अहिलेको जेनेरेसनलाई के छ भने बाबु त स्कुल जा, पढ, तैँले नपढी हुँदैन। ऊ पढ्नको लागि जन्मेकै होइन कि, यो कुरा अभिभावकले बुझिदिनु पऱ्यो कि। अलि तपाईँले म्याक्सिमम् टिचरहरूलाई हेर्नुहोस्, यी टिचरहरूको बारेमा मलाई 100 जना जति टिचरहरूको चाहिँ उहाँहरूको चाहिँ डेट अफ बर्थ टाइमिङ लिएर आउनुहोस्। त्यसमा के हुन्छ भने उहाँहरूको पक्कै पनि मर्करी बेस्ट बसेकै छ। लडाइँमा जाँदाखेरि मङ्गलको होरा जुराएर मात्रै लडाइँ लडिन्थ्यो। हाम्रो थोरै स्रोत साधनले त्यत्रो ठुलो अङ्ग्रेजको फौजलाई कसरी जित्न सकिन्थ्यो? माता भन्ने एउटा दैविक शक्ति, त्यो इनर्जी जसले चाहिँ क्रिएट गर्न सक्छ उहाँहरूलाई माता भन्ने त्यस्तो चलन छ। तर अहिले त ट्रेन्ड के भइदियो भने अल्छी लागेपछि माता भइदिने कि होइन।
Hello and namaste, this is Shanta Sangram and the OG. We are having another episode of Chahal Pahal. Chahal पहलको अर्को एपिसोडमा आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ विगत लामो समयदेखि ज्योतिष विज्ञान अध्ययन गर्नुभएका, त्यसै गरी ज्योतिष शास्त्रमा रिसर्च गर्नुभएका, धेरै रिसर्च गर्नुभएका ज्योतिष गुरु प्रदीप पौडेलज्यूको गरिमामय उपस्थिति भएको छ। उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। नमस्कार।
Thank you.
के छ, आराम हुनुहुन्छ?
एकदम आराम।
अब गफ कहाँबाट सुरु गरौँ भन्ने भइरहेछ मलाई चाहिँ। तपाईँको र मेरो, I mean मतलब तपाईँ एकदमै अब आदरणीय हुनुहुन्छ, एउटा समाजमा प्रतिष्ठित होइन, चाहिँ पेसा भनौँ अथवा यो एउटा के भनौँ त्यसमा हुनुहुन्छ। मैले तपाईँसँग बोल्दाखेरि नै अलिकति मलाई अप्ठ्यारो जस्तो महसुस भइरहेको छ, तर पनि कार्यक्रममा हामीले गफ गर्नुपर्ने नै छ होइन। पहिलो प्रश्न नै मबाट सुरु गर्न चाहन्छु। पहिला सुरुमा चाहिँ तपाईँको अझ संक्षिप्तमा परिचय राखिदिनु होला।
ठिक छ। आजको यस कार्यक्रममा चहल पहलमा यहाँहरूले हेटौँडा जस्तो ठाउँमा पनि एउटा पोडकास्ट सुरु गर्नुभयो, एकदमै राम्रो कुरा छ। त्यसै गरी अब चहल पहलमा मलाई पनि एपिसोडमा बोलाउनु भएकोमा चहल पहल सञ्चालक, त्यसै गरी यहाँ प्राविधिक मित्रहरू, यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर,
चहल पहलले मलाई लाग्छ छोटो समयमा अब निकै प्रभावकारी रिजल्ट ल्याउँछ भन्ने पनि मेरो बुझाइ छ।
धन्यवाद।
अब यसमा चाहिँ के हुन्छ भने हजुरले एउटा प्रोग्राम सुरु गर्नुभयो, यो प्रोग्राम भनेको कस्तो चिज हो भने कहिले पनि इन्डिङ हुँदैन कि। जहिले पनि प्रोग्राम भनेको चाहिँ पिक, फेरि त्यसमा चाहिँ केही पिलो होला, फेरि पिक होला, यो चिजहरू कन्टिन्यू भइरहन्छ। अब मेरो परिचय भन्नुपर्दा मैले धेरै लामो समयसम्म नेपाली सेनासँग रहेर काम गरेँ। त्यहाँ पनि मैले एस्ट्रोलोजी र हाम्रो चाहिँ त्यहाँ अब पण्डित गुरु भन्ने हुन्छ त्यस्तो पनि कामहरू सबै गरेँ। प्लस अब मेरो अङ्क ज्योतिष न्युमरोलोजी यसमा पनि मेरो एक्सपिरियन्स रह्यो।
ए,
प्लानेट सम्बन्धी चाहिँ मान्छेको जीवनसँग कसरी मेल खान्छ भन्ने कुरामा मैले अध्ययन गरेँ। मलाई धेरै जस्तोले अहिले चाहिँ प्रदीप पौडेल अथवा प्रदीप गुरु भनेर चिन्नुहुन्छ। मेरो म्याक्सिमम् नाम चाहिँ प्रदीप गुरु,
अनि त्यो पछाडि पनि तपाईँको एउटा छ नि, मैले त्यो सायद बिर्सेको थिएँ,
प्रदीप गुरु अथवा प्रदीप पौडेल आत्रेय भनेर।
आत्रेय भन्छ।
हजुर हजुर
हजुर। अनि यो आत्रेयको अर्थ चाहिँ के हो? मान्छेले अधिकांशले, जस्तै मेरै पनि नाम म सङ्ग्राम हो, तर मैले चाहिँ नजानिदो त ढङ्गले मैले अगाडि शान्त जोडेर सङ्ग्राम बनाएको छु।
हजुर हजुर
तपाईँको प्रदीप पौडेल जन्म नाम, यो आत्रेय भन्ने चाहिँ तपाईँको सिद्धि प्राप्त भएपछि अथवा मतलब तपाईँको ज्ञान प्राप्त भइसकेपछि भएको एउटा कुनै उपलब्धि भएको जोड्छ कि मान्छेले कि चाहिँ ग्रह अनुसार जोड्छ? यो आत्रेयको अर्थ के हो र यो तपाईँले किन जोड्नुभयो त्यो अलिकति स्पष्ट गर्नु
ल, हजुरले क्वेसन राख्नुभयो, निकै नै यो महत्त्वपूर्ण क्वेसन छ र धेरै मान्छेहरूले बुझ्नु पनि पर्छ कि यो नाम चाहिँ किन यसरी राखिन्छ भन्दा यसरी राख्नु फेरि यसको फाइदाहरू पनि छ। जस्तो हामी चाहिँ सबै ऋषिका सन्तानहरू हौँ अथवा हाम्रो पुर्खाहरू हजुरबा त्यसपछि जिजुबा हुँदै हुँदै हामी सबैजना ऋषिसँग गएर जोडिन्छौँ।
हजुर।
त्यसरी जोडिँदाखेरि चाहिँ हामी कसको सन्तान हो त भन्ने कुराहरू चिनिँदैन। त्यसको लागि मैले अब हामी चाहिँ अत्रि अर्थात् आत्रेय ऋषिका सन्तान भएर मैले आत्रेय राखेको हो। त्यसै गरी भारद्वाज, जमदग्नि, विश्वामित्र यसरी धेरै ऋषिहरू हुनुहुन्छ।
ए
ऋषिहरूको आधारले गोत्र बन्छ अनि त्यही गोत्रको आधारमा मैले आफ्नो गोत्रलाई नाम पछाडि राखेँ।
हजुर। ए अनि अब अलिकति हजुरको, अब हजुर त महान ज्योतिष गुरु हुनुहुन्छ, त्यो ज्योतिष शास्त्रलाई अलिकति प्रश्न पारिदिनु न। ज्योतिष भनेको के हो? ज्योतिष विज्ञानको चाहिँ ठ्याक्कै अर्थ?
यस्तो हुन्छ हजुरको यो एस्ट्रोलोजीमा के हुन्छ भने अब कति पहिला फेरि एस्ट्रोलोजी भनेको के हो भन्ने कुराहरू कन्फ्युज भइ पनि रहेको हुन्छ।
हजुर
तर अहिले त फेरि यो हाम्रो यो यङ जेनेरेसनहरूले धेरैले राम्रो गरेको छ हेर्नु। छोटो समयमा इन्टरनेटबाट, युट्युबबाट विभिन्न कुराहरू सिकेर त्यसलाई चाहिँ कसरी रियलाइज हुन्छ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर।
कतिपयले चाहिँ फेरि अब त्यसको फेद नबुझी गर्नुहुन्छ, कतिपयले अब बुझेर पनि गर्नुभएको छ। त्यो पार्ट हो। एस्ट्रोलोजी भनेको चाहिँ एउटा यस्तो विषय हो जसले चाहिँ हाम्रो सौर्यमण्डलमा रहेका ग्रहहरू र हाम्रो मानव समाजसँग के सम्बन्ध राख्छ त्यो कुरालाई उजागर गर्ने एउटा विषय नै ज्योतिष विषय हो।
त्यसमा चाहिँ सबै कुराहरू चाहिँ मतलब जस्तै म तपाईँले अघि मानव समाजसँग जोडिएको कुराहरू भन्नुभयो, मसँग पनि रिलेटेड, तपाईँसँग नै रिलेटेड, यो चाहिँ संसारमा धरतीमा भएको सबैजनासँग त्यो रिलेटेड रहन्छ होइन?
अच्छा, एकदमै
अनि विज्ञान अहिले जुन यो छ नि, अहिले विज्ञान र ज्योतिष विज्ञानमा त एउटा खालको टसल जस्तो पनि छ, जहिले पनि भइरहन्छ। टसल भनेर टसल नै पनि नभनौँ, तर चाहिँ साइन्सले, विज्ञानले यति फड्को मार्दै जाँदाखेरि होइन, चाहिँ दिन प्रतिदिन नयाँ नयाँ रिसर्चहरू गरेर नयाँ नयाँ चाहिँ कुराहरू रिजल्ट फाइन्ड आउट गरेर फर्मुलासहित त्यसरी गर्दै गर्दाखेरि ज्योतिष विज्ञान चाहिँ अलिकति ओझेल परेको र यो समाजमा अलिकति अन्धविश्वासको एउटा माध्यम भन्ने जस्तो पनि छ है। फेरि यो तितो सत्य हो होइन, त्यो तपाईँ हामीले स्वीकार्नै पनि पर्छ। यो कुरालाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ, तपाईँ एउटा ज्योतिष गुरु भएको हिसाबले?
यस्तो हुन्छ। अब मैले कति पढेँ, अब मैले जुन कुरा पढ्न बाँकी छ त्यो कुरा अरूले पनि पढेको छैनन्। अब आफूले जान्दैन भन्ने संसारमा सबैले नजान्ने देख्नु पनि बेग्लै कुरा हो। तर के हुन्छ भन्दाखेरि एस्ट्रोलोजी भनेको एस्ट्रोनोमीसँग जोडिन्छ होइन। एस्ट्रोनोमी भनेको एउटा ब्रह्माण्डमा रहेका जति पनि चिजहरू छन् खगोलशास्त्रीहरूले यसलाई पढ्नुहुन्छ। त्यसै अनुसारले चाहिँ हामी बसेको त एउटा सानो सौर्यमण्डल हो।
हजुर।
यस्ता सौर्यमण्डलहरू त हजारौँ लाखौँ छन् है। त्यसलाई चाहिँ एस्ट्रोनोमीले स्टडी गर्छ। अब एस्ट्रोलोजीले के गर्छ भने एस्ट्रोलोजीले चाहिँ हाम्रो सौर्यमण्डलमा रहेका ग्रहहरूको आधारमा मानिसको, हामी सबै मानिसहरूको जीवनमा के कति प्रभाव पार्छ, के कसरी रिलेसन राख्छ भन्ने कुरा हो। जस्तो तपाईँले भन्दै गर्दा म एउटा कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। मैले तपाईँको कुण्डली अहिलेसम्म हेरेको छैन, तर म यत्तिकै भन्न सक्छु तपाईँको मर्करी प्लानेटमा केही राम्रो युति परेको छ। तपाईँको यदि मर्करी राम्रो थिएन भने तपाईँसँग बाणी कला हुँदैन थियो, तपाईँ यसमा आउनु। कुनै दिन समय मिल्यो भने तपाईँको प्लानेट पनि त्यो चेक गरौँ।
हुन्छ, त्यो गरौँला। र अब अलिकति विषयगत जाउँ, जस्तै हाम्रो मान्छे जन्मेपछि होइन, मान्छे जन्मिसकेपछि र बिहे गर्ने बेलातिर चाहिँ कुण्डली हेराउने भन्ने चलन छ।
हजुर,
यो चाहिँ हाम्रो ज्योतिष चाहिँ शास्त्रमा, ज्योतिष विज्ञानमा चाहिँ अझ बढी चल्छ। र कुण्डली मिलेन भने अब आज त चाहिँ जमाना अलि अलग भयो, मान्छेहरूको मन मिलेपछि बिहे गर्ने बस्ने, सँगै अहिले त अनेक थरीको रिलेसनसिपहरू आउन थाल्यो होइन। तर कुण्डली मिलेन भने बिहे गर्नुहुन्न भन्ने खालको कुराहरू पनि छ। यो कुण्डली भनेको चाहिँ के हो?
एउटा कुरा मैले यहाँ सबैलाई आज जानकारी गराउनै पर्छ। मान्छेले मन मिलेर बिहा हुने होइन, बिहा हुनलाई ग्रह मिल्नुपर्छ। त्यो प्लानेटको रिलेसन भएपछि बिहा हुने हो। जस्तो चाहिँ अब एउटा टिनेजरले एउटा यङ जेनेरेसनको केटाले केटीलाई अर्थात् केटीले केटालाई देख्दाखेरि त्यो फिजिकली एट्र्याक्सन भन्ने चिज चाहिँ त्यो चाहिँ आकर्षण हो, त्यसमा प्रेम हुँदैन, त्यो क्षणिक हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ प्लानेट मिलेकै हुन्छ।
ए
जस्तो चाहिँ हजुरले अब नर्मल्ली एस्ट्रोलोजीमा भन्नुपर्दा एउटा अब बिरालो वर्ग हुन्छ।
एउटा चाहिँ मुसा वर्ग होला अरे। अब बिरालो र मुसा वर्गको तिनीहरूको के तालमेल मिल्ला त? त्यो मिल्दैन। अब फेरि यो अब ठ्याक्कै अलिक नबुझिँदो कुरा के हुन्छ भने ग्रह एकातिर छ, फेरि बिरालो र मुसाको कुरा कहाँबाट आयो भनेर फेरि त्यो पनि भएन।
हो।
अब यसले फेरि यो कुरा पनि आउला। हाम्रो मान्छे जब जन्मिन्छ, जन्मिसकेपछि जन्मिएको समयमा चाहिँ सौर्यमण्डलमा रहेका सूर्य ग्रहहरू, चन्द्रमा, जुपिटर यस्ता ग्रहहरू चाहिँ कुन कुन स्थानमा बसे, कसरी बसे, त्यस बेला नक्षत्रहरूको स्थिति के छ, त्यसको आधारमा मान्छेको भविष्य र भाग्य बन्ने हो। फेरि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने एउटै समयमा एकै ठाउँमा जन्मेका मान्छेको फरक फरक भाग्य हुन्छ। अनि कतिपयले यो विषयमा ज्योतिष रङ छ पनि भन्छन् होइन, उहाँहरूलाई म धन्यवाद भन्छु है, किनभने उहाँहरूको त्यो त एकदम जिज्ञासा राम्रो हो नि।
हजुर,
किन त्यस्तो हुन्छ त? टाइमले म्यानेज गर्ने भएदेखि आज आइतबार जन्मियो, 10:55 यहाँ एउटा मान्छे जन्मियो, यसकै अब लगभग 500 मिटर परतिर गएर 10 बजेर त्यही टाइममै 10:55 अर्को एकजना मान्छे जन्मियो। तर एकजना अधिकृत भयो, एकजना चाहिँ के भयो त साधारण पिउन अर्थात् तल्लो लेभलबाटै काम गर्ने, त्यस्तो किसिमले आफूले काम गर्ने, गुजारा चलाउने हुनुभयो। अब कारण के छ त?
जन्मिने त एउटै समयमा जन्मे।
एउटै जन्मेको हो, कारण के छ? हो, यसमा चाहिँ के हुन्छ भने हजुरको हामीले कोदो रोप्यौँ भने त्यसमा कोदो फल्छ कि धान फल्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको पूर्वजन्मको कमाइ के हो त, त्यो कुरा पनि ज्योतिष विज्ञानमा आएर जोडिन्छ। कुन सेक्टरबाट कसरी उहाँको ब्याकग्राउन्ड के थियो, कसरी आएर गुजारा गर्नुभयो त भन्ने त्यो कुराहरू हुन्छ। जस्तो अब पाउन त अब के भन्छ, हात्तीले पनि अब बच्चै पाउने हो होइन, अब भैँसीले पनि त्यही बच्चै पाउने हो, पाडै पाउने हो होइन। तर त्यसमा फरक के छ त भन्दा हात्तीले धेरै लामो पिरियडमा पाउँछ तर ठुलै चिज जन्माउँछ होइन, भैँसीले अलि सानो जन्माउला, त्यसै गरी बाख्राले अलि सानो पाठो जन्माउला होइन।
हजुर,
तर ती सबै प्रेग्नेन्ट नै हुन् नि होइन, एउटै समयमा जन्मेका हुन्, एउटै समयमा जन्मेको ऊ चाहिँ किन ठुलो भएन, ऊ चाहिँ किन ठुलो भएन, त्यो कुराहरू आउँछ।
हो।
त्यसमा फेरि के हुन्छ भन्दाखेरि प्लानेटले जति रोल खेल्छ त्योभन्दा बढी रोल चाहिँ त्यसको जिनले खेल्छ कि। जिन भनेपछि अब हजुरको उहाँको पृष्ठभूमि कसरी सुरु भयो त, उहाँ कुन कुन ऋषिका सन्तान हुनुहुन्थ्यो, कसरी आउनुभयो, त्यो कुराहरूले गर्दाखेरि फेरि फरक पर्ने हो।
ए
अब हामीले अम्बाको बोटमा नासपाती फल्दैन, अब नासपाती फल्न नासपातीकै बोट हुनुपर्छ।
हाम्रो पुर्खाहरूले, हाम्रो पुर्खजहरूले चाहिँ जुन किसिमको कर्म गर्नुभयो त्यो कर्म अनुसारको हामीमा त्यो प्रभाव देखिन्छ भन्न खोज्नुभएको देखिन्छ नि, त्यो जिनबाट नै आउने भयो।
एकदम एकदम त्यो रहन्छ, आउँछ रहन्छ
र जस्तै अहिले ठ्याक्कै करेन्ट समयमा तपाईँ र म यहाँ बसिरहेको छु होइन, चाहिँ हाम्रो सौगात भाइ हुनुहुन्छ, सौगात भाइको मार्फतबाट तपाईँ हामी भेट्यौँ होइन। यो कुरा भनेपछि म 47 सालमा जन्मेको, त्यो बेलातिर नै म जन्मिने बेलादेखि नै त्यो कुरा चाहिँ यो पूर्व उ नै थियो होइन, त्यो ग्रहहरूको यताउता मतलब भनौँ न।
एकदम। हो हो
ए अनि अब अलिकति ठ्याक्कै यो कस्तो पनि भयो भने तपाईँसँग गफ गर्दै जाँदाखेरि यो सिरियस नोटमा पनि गइरहेको छ होइन, विषय पनि सिरियस नै हो फेरि, तर म त्यति धेरै सिरियस पनि बन्न चाहिरहेको छैन होइन, एकदमै तपाईँसँग क्याजुअल भएर गफ गर्न खोजिरहेको छु।
अच्छा ओके
हामी चाहिँ यो ज्योतिष शास्त्र, ज्योतिष विज्ञान चाहिँ धर्मसँग रिलेटेड छ, सनातनी धर्मसँग। अहिले देखिएको हाम्रो हिन्दू राज्यहरूमा चाहिँ ज्योतिष भन्ने बित्तिकै सनातनी धर्मसँग रिलेटेड हुन्छ होइन। अनि अरू धर्महरू पनि छन् नि होइन, उहाँहरूले एस्ट्रोनोमी मान्नुहुन्न या उहाँहरूको मान्ने तरिका फरक छ, यसमा तपाईँको विचार के छ?
एकदमै यस्तो छ। अब यो एस्ट्रोनोमी भनेको त ब्रह्माण्डमा भएको चिजहरू भइहाल्यो, एस्ट्रोलोजी भन्न खोज्नु भएको ठिक छ। यसमा के छ भने हिन्दू धर्मले अथवा सनातनले चाहिँ एस्ट्रोलोजीलाई अलिकति बढी मान्छ भन्ने कुरा यहाँले गर्नुभयो, त्यो ठिकै पनि हो एक हिसाबले। किन भन्दाखेरि एस्ट्रोलोजी भनेको चाहिँ वेदको छैटौँ अङ्गको रूपमा पनि लिइन्छ। यसले वेद पढ्नुभएको, वेदका विभिन्न पाटाहरू छन् होइन, व्याकरण कल्प धेरै पाटाहरू छन्, त्यसमध्ये चाहिँ एउटा पाटो ज्योतिष हो। त्यसैले अब अलिकति हिन्दू रिलिजनमा अलिकति बढी देखिन्छ। तर एस्ट्रोलोजी नबुझेर हो, एस्ट्रोलोजी चाहिँ सबै रिलिजनहरूमा एस्ट्रोलोजी हुन्छ। किन हुन्छ भनेपछि जस्तो आइतबारको दिन होइन, नमाज पढिन्छ होइन। अब उहाँहरूले किन पढ्नुहुन्छ त नमाज भनेपछि त्यसको पनि कारण छ नि त, किनभने उहाँहरूलाई सूर्य ऊर्जाको चाहिँ प्रभाव लिन खोजिरहनु भयो होइन, त्यस कारणले त्यो पढ्नु भएको। त्यसै गरी अब चर्चहरूमा स्याटर्न होइन, स्याटर्न अब शनिबार स्याटर्न डेमा त्यो कामहरू गरिन्छ, उहाँकोहरू होइन प्रे गर्ने कुराहरू हुन्छ। त्यो पनि किन हुन्छ भन्दाखेरि शनि एकदमै लगनशील र इमान्दार ऊर्जा भएको ग्रह हो कि। कुनै पनि मान्छे चाहिँ न्यायाधीश बन्छ भने त्यसको प्लानेट गएर एकदमै चेक गरे हुन्छ हजुरले, त्यसको जन्ममिति ट्याक्क सोधेर उहाँलाई एकचोटि यस्तो केस तपाईँको भनेर ल्याउनुहोस्, हामी त्यसको पनि रिसर्च गरौँ हेरौँ, राम्रो लयर हुनुहुन्छ भने उहाँको स्याटर्न चाहिँ एकदमै राम्रो पोजिसनमा बसेकै हुन्छ। त्यस कारणले गर्दाखेरि प्लानेटले कुनै पनि जात धर्म लिङ्ग यस्तो कुराहरू प्लानेटले भन्दैन। लिङ्गको विषयमा सामान्य कुराहरू आउँछ होइन, त्यो त अब कुराहरू भइहाल्यो। तर जात धर्म यो देशको ऊ देशको भन्ने हुँदैन, त्यसलाई पढ्ने तरिका फरक फरक हो, कसले कसरी पढ्यो भन्ने कुराहरू हो। अनि विशेष गरी एस्ट्रोलोजी चाहिँ सुरुमा संस्कृतमा बढी लेखियो। यो संस्कृतमा बढी लेखिएपछि यो चाहिँ अब यही होइन छेत्री बाहुनहरूले पढ्ने खालको किताब रहेछ कि हामीले पढ्ने अलिक रहेनछ, अलि अप्ठ्यारो पनि रहेछ भन्ने हिसाबमा मान्छेले बुझ्नु भएन। र एस्ट्रोलोजीको अहिले एउटा पाटो आएको छ, न्युमरोलोजी भन्ने छ। त्यो अङ्क ज्योतिष अहिले धेरैले पढ्नुहुन्छ, धेरैले बुझ्नु पनि हुन्छ। र त्यहाँ पनि ती पाटाहरू लगभग त्यस्तै त्यस्तै मिल्न आउँछन्, ज्योतिषका भन्दा अलिकति केही तल्लो अंशबाट ती पाटाहरू गुज्रिन्छन्। तर ब्रह्माण्डमा रहेका चिजहरूमा त उहाँहरूले त्यो चिजहरूलाई पनि थोरै त स्टडी गर्नुहुन्छ, तर लाइफ सर्कलसँग मिल्ने कुराहरूमा चाहिँ धेरै कुराहरू मिल्छ। त्यस कारणले गर्दाखेरि एस्ट्रोलोजीले जात धर्म यस्तो चाहिँ भन्दैन।
तर फेरि एउटा कुरा चाहिँ के पनि हो भने, हुन त त्यो मानव निर्मित नियमहरू होइन, मानवद्वारा नै सिर्जित नियमहरू नै हो। हरेक धर्मका चाहिँ धर्मगुरुहरू भनौँ न, धर्मगुरुहरूले चाहिँ म मेरो तरिका चाहिँ सही हो भन्ने चाहिँ एउटा होडबाजी जस्तो होइन, अथवा चाहिँ धर्म प्रचार गर्ने चाहिँ एउटा हो वा अथवा के हो त्यो म जान्दिनँ होइन। तर चाहिँ यो विषयले भोलि विवाद चाहिँ नलिएर आओस् होइन, त्यो विवादमा मैले मुस्न खोजेको पनि होइन होइन। तर सबैले आफ्नो आफ्नो धर्म मान्दै म जस्तै मानौँ कुनै एउटा धर्ममा आस्था राख्छु भने होइन, मेरो तरिकाबाट चाहिँ जानु सही हो भनेर मैले भन्छु नि त होइन। तर ओभरअलमा चाहिँ तपाईँको ज्योतिष विज्ञान नै घुमिरहेको हुन्छ, त्यो हामीले चाहिँ बुझिरहेको हुँदैन होइन त। ओके, ठिक छ ल। अब अलिकति ज्योतिष यो ग्रह र उपग्रहहरूको कुरामा अलिकति जोडौँ। म अलिकति मतलब विषयान्तरमा भए जस्तो भयो। म ग्रहण लागेको बेलामा चाहिँ बाहिर निस्किनु हुँदैन, खाना खानु हुँदैन भन्ने जस्तो कुराहरू छ नि, यो के अन्धविश्वास हो या यसमा के छ? मतलब खाना नहुने जस्तै कतिले खाएर पनि हेर्नुभएको छ, के हुँदो रहेछ त्यो हेरौँ, खाएर हेरौँ भनेर पनि हेर्नु भएको, तर कुनै पनि त्यस्तो किसिमको प्रभाव नपरेको अथवा त्यो सूक्ष्म प्रभाव पर्ने हो के हो, यसमा चाहिँ के छ?
यसमा मैले यहाँहरूलाई एउटा श्लोकबाट पुष्टि गर्न चाहन्छु।
हजुर।
सही गगन बिहारी कल्मष ध्वंसकारी दशशत करधारी ज्योतिषा मध्यचारी विदुरपि विधि योगस्ते ग्रस्यते रावणासु लिखितम ललाटे प्रजुत समर्थ। जुन कुरा जे जे हुन लेखिएको छ त्यो कुराहरू हुन्छ। तपाईँलाई एकदमै मुसलधारे पानी परेको छ भने हामी बाहिर गएर पानी रोक्न सक्दैनौँ, एस्ट्रोलोजीले सक्दैन, कुनै पनि गुरुले सक्नुहुन्न। फेरि गुरुले के गर्न सक्नुहुन्छ भने आफ्नो चेलालाई छाता दिएर पठाउन सक्नुहुन्छ अथवा कुनै एउटा रेनकोट दिएर पठाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि थोरै थोरै पानीको बासिटा परे पनि अलि सही तरिकाले आफ्नो घरमा पुग्न सक्छ त्यो कुराहरू। त्यस कारणले अब यहाँले ग्रहणको कुरा गर्नुभयो। अब ग्रहण चाहिँ के हो त भन्दाखेरि ग्रहणको बारेमा हामीले अलिकति थोरै बुझ्नुपर्ने हुन्छ। किन लाग्छ ग्रहण, के हो त ग्रहण? अब कुनै बेला राशिको कुराहरू पनि ग्रहणमा आएर जोडिन्छ फेरि होइन। ग्रहण भनेको चाहिँ सूर्य र पृथ्वीको बिचमा भएको एउटा ग्याप, जस्तो कि तपाईँको हामी अहिले बसिरहेका छौँ, पृथ्वीमा बसिरहेका छौँ, पृथ्वी र सूर्यको बिचमा चाहिँ यदि चन्द्रमा आयो भने त्यति बेला के हुन्छ? त्यति बेला सूर्यग्रहण हुन्छ है, सूर्यग्रहण हुन्छ।
सूर्यग्रहण।
अब सूर्यग्रहण भएको समयमा अब भएको के हो त? प्लानेटहरू त आफ्नै कक्षमा घुमिरहेका हुन्, तर यी दुईटा प्लानेटको बिचमा चाहिँ के भयो त? चन्द्रमा गयो। चन्द्रमा जाने बित्तिकै के भयो त? सूर्यबाट आएको किरण पृथ्वीमा आएन, त्यसलाई के भन्यो? सूर्यग्रहण। त्यसै गरी चन्द्रग्रहण। चन्द्रग्रहण कस्तो हुन्छ? चन्द्रग्रहण ठ्याक्कै हामीले सूर्य त जहाँ छ आफ्नो प्लानेटमा आफ्नै डिग्रीमा घुमिरहेको छ, तर हामी के हुन्छौँ त भन्दाखेरि चन्द्रमासँग हामी अपोजिट डिरेक्सनमा, हाम्रो अर्थ अपोजिट डिरेक्सनमा चाहिँ यसरी हुन्छ। जस्तो कि यति बेला चाहिँ सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्छ। त्यसको मतलब के भयो भन्दाखेरि सूर्यबाट आउने लाइट चाहिँ पृथ्वीमा आयो, तर पृथ्वी बिचमा पर्दा के भयो त भन्दाखेरि पृथ्वीले सूर्यको लाइट छेकिदियो। अब यसको असर कहाँ पर्यो भन्दा पृथ्वीले फेरि के भयो त, पृथ्वीको छाया चाहिँ कहाँ पर्यो त, चन्द्रमामा पर्यो, होइन? त्यसलाई के भनियो त, चन्द्रग्रहण भनियो। त्यस कारणले गर्दाखेरि सूर्यग्रहण र चन्द्रग्रहण हुने हो। अब यी सूर्यग्रहण र चन्द्रग्रहणले मानिसको जीवनमा के प्रभाव पार्छन् भन्ने कुरा चाहिँ नर्मल्ली एउटा एस्ट्रोलोजीको गणनाबाट हेर्दा सूर्य त्यति बेला कुन राशिमा बसेको छ र त्यसले बसेको स्थानबाट 1, 5, 8, 12 यस्ता राशिहरूको लागि चाहिँ अलिकति त्यो समय कष्टकर मानिन्छ भने अरू राशिहरूलाई सामान्य मानिन्छ। चन्द्रमाको पनि त्यही स्थिति हो। चन्द्रमा चाहिँ त्यो दिन, चन्द्रमा त हरेक 2.5 दिनमा एउटा राशि परिवर्तन गर्छ। चन्द्रमा एकदम फास्ट मुभमेन्ट प्लानमा पर्छ। चन्द्रमाबाट हाम्रो डिस्टेन्स हामीले यदि पृथ्वीबाट क्यालकुलेट गऱ्यौँ भने लगभग हामीले 4 देखि 5 लाख है, 4 देखि 5 लाख किलोमिटरमा पृथ्वीबाट चन्द्रमा। सूर्य भनेको लगभग हाम्रो पृथ्वीबाट 15 करोड किलोमिटर लगभग। अब यसलाई हामीले यति नै नाप्ने भन्ने कुरा त्यस्तो भन्न मिल्दैन, लगभगको कुरा हो।
एक हिसाब
किनभने सूर्यसँग कुनै पनि चिज पुग्नै सक्दैनन्। सूर्य यति धेरै तातो छ, त्यसमा कुनै पनि चिज मापक यन्त्रहरू जाँदैनन्। टाढैबाट नर्मल एउटा गरेको स्टडी मापनले गर्दाखेरि हामीले लगभग
लाख 15 करोड किलोमिटर।
15 करोड किलोमिटर चाहिँ टाढा रहेको छ। अब यी राशिहरूलाई हेर्न हुने नहुने भन्ने कुरा चाहिँ हाम्रो ज्योतिषको गणनामा चाहिँ त्यसले त्यसरी भनियो। सूर्य बसेको राशिबाट गन्दाखेरि के पर्यो, त्यसै गरी चन्द्रमा बसेको राशिबाट गन्दाखेरिका शुभ अङ्क र अशुभ अङ्कमा यसको प्रभावहरू रहने भयो। अब हेर्न नहुने भन्ने कुरा चाहिँ के भनेपछि त्यति बेलाको समयमा विकिरण चाहिँ आएकै हुन्छ। जहाँ जे प्रोसेस भइरहेछ त्यो सामान्यभन्दा फरक भएपछि त्यसमा फरक चाहिँ हुन्छ। यसको विकिरणको प्रभावले गर्दाखेरि नहेर्नु भनिएको हो। त्यो लाग्न त त्यसलाई सबै ग्रहलाई प्रभाव लाग्ने हो, तर सूर्य अनुकूल भएको मान्छेहरूलाई अलिक कम प्रभाव लाग्छ भन्न खोजेको हो। अनि अर्को कुरा चाहिँ नाङ्गो आँखाले हेर्नु राम्रो पनि मानिँदैन, त्यो अब साइन्सले पनि त्यो कुरालाई पुष्टि गर्यो।
अलिकति यो राशिको कुरा जोड्नुभयो, राशि कसरी बन्छ र के हो राशि भनेको, मान्छेको जीवनमा राशिको महत्त्व के हो?
अब एउटा चाहिँ धेरै महत्त्वपूर्ण क्वेसन उठाउनु भयो यहाँले है। यस्तो क्वेसन चाहिँ प्राय कमै मान्छेहरूले गर्नुहुन्छ। अनि मान्छेहरूले म्याक्सिमम् के हुन्छ भने रेडियोमा, त्यसपछि अब रेडियो त अहिले त्यति नचल्ला, टेलिभिजनहरूमा अथवा युट्युबहरूमा अथवा चाहिँ सोसियल मिडियाहरूमा आफ्नो राशि हेर्नुहुन्छ कि, राशि हेरेर अनि काम गर्न सुरु गर्नुहुन्छ कि।
हजुर, हो,
तर म भन्छु यो राशि हेर्न बन्द गरिदिनुहोस्, पहिला काम गर्न सुरु गर्नुहोस् होइन। तर के काम गर्ने भन्दा चाहिँ मेरो लाइफलाई के प्लानेट बेस्ट छ, कुन प्लानेट मेरो लाइफले चाहिँ फेभर गरिरहेको छ, त्यो कुरा चाहिँ पहिला स्टडी गर्नुहोस्। आफूले स्टडी गऱ्यो भने पनि हुन्छ, यदि त्यस्तो होइन भने चाहिँ कुनै एस्ट्रोलोजरलाई सोध्नु भए पनि हुन्छ। किन राशि हेर्न महत्त्वपूर्ण छैन भने अब यो करोडौँ मान्छे जम्मा 12वटा राशिमा हटाउनुपर्छ होइन।
हजुर, हजुर।
रहेका त त्यही 12वटा राशि हो। राशिभन्दा अझ गहिरो क्षेत्रमा चाहिँ नक्षत्र हुन्छ, नक्षत्र 27वटा हुन्छन्। त्यसै गरी अब 12 राशि 27 नक्षत्रले यतिले मात्रै पनि पुग्दैन। त्यसमा फेरि 12 राशि 27 नक्षत्र भइसके पछाडि त्यसमा फेरि लग्न नक्षत्रको पनि कुन पाउ भन्ने चिजहरू हुन्छ। अब त्यो एउटा नक्षत्रमा चाहिँ 4 पाउ हुन्छन्, पहिलो दोस्रो तेस्रो चौथो गरेर 4 पाउ हुन्छन्। हामी नजिक नजिक आइरहेछौँ, त्यतिसम्मलाई अलिकति केही धेरै प्रेडिक्सन मिल्ने भयो। त्यसै गरी लग्न अझै नजिक आयो, त्यसमा पनि प्लानेटहरूको डिग्री, जस्तो अब मान्छे जन्मेको समयमा सूर्य कति डिग्रीमा थियो, चन्द्रमा कति डिग्रीमा थियो, मुभमेन्ट गर्ने प्लानेटहरूमा मर्करी कति डिग्रीमा थियो, जुपिटर कति डिग्रीमा थियो, त्यसको डिग्रीले गर्दाखेरि चाहिँ मान्छेलाई प्रभाव पार्ने हो र जन्मिएको समयमा नक्षत्रको आधारले चाहिँ राशि तयार गरिन्छ।
राशिको जस्तै त्यो त बुझेँ मैले, राशिको महत्त्व चाहिँ मान्छेको जीवनमा किन, मैले त्यो प्रश्न चाहिँ सोधेको, मतलब त्यसको चाहिँ एन्सर आएन क्या।
ए ठिक छ। राशिको महत्त्व मैले नक्षत्रबाट भने यहाँलाई, राशिको महत्त्व किन हुन्छ भन्दा अब नर्मल हिसाबमा राशिको महत्त्व हो। राशि किन भन्दाखेरि चाहिँ जस्तो तपाईँको सपोज अहिले सिंह राशि होइन, सिंह राशिको मालिक चाहिँ सूर्य हुन्छ। तपाईँमा अब सौर्य ऊर्जा चाहिँ बढी पाइन्छ। त्यस कारणले गर्दाखेरि अब मान्छेले राशि हेरेन भने के बुझिएन भनेपछि सूर्य ऊर्जा कसरी छ, मेरोमा चन्द्र ऊर्जा के छ भन्ने कुरा बुझिएन। राशि फेरि मैले अघि नै भनेको थिएँ, राशि त्यति नहेर्नु पनि भने, फेरि अहिले फेरि राशि हेर्नु भन्नुभयो, फेरि कुरा कन्फ्युज होला। तर हो चाहिँ के त भन्दाखेरि एक नम्बर कुरा त धेरै जसो मान्छेहरूले अलिकति रङ प्रेडिक्सन पनि भइरहेछ कि जन्मेको समयमा अब ठ्याक्कै हो कि होइन त, मिल्यो कि मिलेन त।
हजुर
अब त्यहाँ भनाइ के छ भने बाख्रा सार्दाखेरिको होइन, अझ त्यो तराईतिरको ठाउँमा त मैले देखाएको छु, पोहोर साल ठुलो त्यो बाढी आएको थियो नि, हो त्यही बाढी आएको बेलामा चाहिँ मेरो छोरा जन्म्यो भन्थ्यो, बाढी कहिले कुन दिन आयो है।
हजुर,
यस्तो विषयले गर्दाखेरि प्रिडिक्सन रङ हुन्छ र सही डेट सही टाइममा प्रिडिक्सन गऱ्यो भनेदेखि मान्छेको लाइफमा 80 देखि 90% राम्रो एस्ट्रोलोजरले प्रिडिक्सन गर्नुहुन्छ। 100% भन्ने चिज चाहिँ म पनि यसमा स्योर गर्दिनँ, किन भन्दाखेरि स्टडीमा म्याथमेटिक्समा सानो पनि मिस्टेक भयो भने त त्यसले एउटा मानिसको जीवनलाई नै बर्बाद पार्न सक्छ। त्यस्तो रङ प्रिडिक्सन त गर्नुहुन्न। तर प्लानेटले मान्छेको लाइफमा चाहिँ एकदमै प्रभाव पारेकै हुन्छ।
प्रभाव पारिरहेको। अब अहिलेको मान्छेहरूले त अब यो राशि होइन, अनि त्यसपछि ग्रह दशा यताउता त मान्दैन होइन, विश्वासै गर्दैन होइन। त्यसको लागि चाहिँ के छ, मतलब त्यो बुझ्नै पर्ने हो अथवा नबुझे नै हुन्छ, फाइदा बेफाइदा के छ अलिकति प्रश्न गरिदिनु।
यस्तो छ, अब अहिलेको यङ जेनेरेसनले मान्दैनन् भन्नुभयो, यसमा अहिले धेरै यङ जेनेरेसनले राशिफल हेर्ने गरेको देख्दैछु मैले। पहिलाको तुलनामा योभन्दा अलिकति अगाडिको ग्यापमा नमान्ने र अहिले चाहिँ बिस्तारै तलतिर राशि के रहेछ, प्लानेट के रहेछ भनेर स्टडी गर्ने धेरै हुनुहुन्छ। अहिले हामीले एउटा क्लास पनि सञ्चालन गरिरहेछौँ, त्यहाँ पनि यङ जेनेरेसनै आउनु भएको छ। अस्सी हेटौँडामा हामीले 4 ठाउँ लगभग लगभग 600भन्दा बढी व्यक्तिहरूको चाहिँ निःशुल्क प्रिडिक्सन गऱ्यौँ। विभिन्न ठाउँहरूमा, यस्तै मन्दिरहरूमा प्रायः जसो हामीले श्रावणको सोमबार पारेर गऱ्यौँ।
हजुर,
उहाँहरूले चाहिँ त्यो समयमा धेरै हामीलाई चाहिँ कस्तो थियो भने धेरै जसो प्रेम प्रसङ्गमा लभ म्यारिज भएर बिहा भयो, उहाँहरूको प्लानेट मिलेको थिएन। त्यो चाहिँ के थियो भन्दाखेरि आकर्षण मात्र थियो कि, अनि त्यस कारणले गर्दा धेरै जसोको डिभोर्स भएको।
ए
त्यस पछाडि अब के हुने त भन्ने जस्तो कुराहरूले गर्दाखेरि त्यो जेनेरेसनहरूले त्यो कुरा बुझ्नुपर्छ। यदि साँच्चै मैले प्रेम गरेर विवाह गरेको हुँ या आकर्षण हो, त्यो कुरा बुझ्नुपर्छ। यदि यो बुझिएन भने पछि हामीलाई त धोका त अवश्य हुन्छ।
हुन्छ,
त्यस कारणले गर्दाखेरि यो बुझ्नु जरुरी छ। अर्को कुरा चाहिँ अब युवा जेनेरेसनले बुझ्नुपर्ने कुरा, हरेक मान्छेहरू दिन रात भनेर खटिरहेका छन्, तर पनि उनीहरूको चाहिँ मिहिनेत अनुसार हात लागो शून्य, हात लागो शून्य होइन, फल त शून्य छ, भयो के त?
फल प्राप्ति छैन, फल प्राप्ति।
आजको यो कार्यक्रममा म यहाँलाई अझ प्रष्ट र सबैले बुझ्ने गरी सजिलो उदाहरण प्रस्तुत गर्छु। जस्तो एउटा रोनाल्डो भन्ने एउटा कुनै व्यक्ति होला होइन, यसलाई त चाहिँ साइन्स मात्रै पढ भनिदिएको भए आज त्यो वर्ल्डको टप्पर फुटबल प्लेयर बन्दैन थियो कि। त्यसको लागि उसको मङ्गल के थियो त बेस्ट थियो, मङ्गल प्लानेट बेस्ट थियो। त्यसै गरी उसको चाहिँ शुक्र प्लानेट बेस्ट थियो। त्यस कारणले गर्दाखेरि ऊ वर्ल्डको टप्पर भइदियो। कुनै व्यक्ति जन्मिँदै मार्सल आर्ट खेल्नको लागि जन्मेको हुन्छ, जस्तो ब्रुसलीको कुरा गरौँ होइन, ब्रुसली छोटो समयमा धेरै धेरै मुक्काबाजहरूलाई जितेर वर्ल्डमै टप रेकर्ड राखेको। त्यसै गरी कुनै व्यक्ति पढ्नको लागि जन्मेको हुन्छ, अब पढ्नको लागि जन्मिएको व्यक्तिलाई हामीले फुटबल खेल बाबु त फुटबल खेल भनिदिउँ भने के हुन्छ? अब अहिलेको जेनेरेसनलाई के छ भने बाबु त स्कुल जा पढ, तैँले नपढी हुँदैन। ऊ पढ्नको लागि जन्मेकै होइन कि, यो कुरा अभिभावकले बुझिदिनु पऱ्यो कि। एजुकेसन भनेको चाहिँ त्यो चाहिँ एउटा बेसिक नलेज हो, त्यसको लागि उसलाई चाहिने जति पढ्यो भने त्यसलाई पुग्यो कि, त्यही रटेर त्यसलाई सुँगा रटाइ गर्नु परेन।
हजुर
त्यसको अब कुनै पनि जस्तो अब नर्मल कुराहरू गरौँ, कलाकार क्षेत्रको लागि कुनै मान्छे जन्मिएको हुन्छ साधारण चटपटे पसलबाट होइन, कोही मान्छे अहिले धेरै माथि लेभलसम्म कलाकारको क्षेत्रमा पुगिरहनु भएको छ होइन, तर उहाँहरूलाई थाहा थियो नि त, उहाँहरूको डिरेक्सन कसैले राम्रो गरिदियो कि होइन, उहाँहरूको सपोर्ट पाउनुभयो, उहाँको प्लानेटमा मर्करी राम्रो थियो, शुक्र राम्रो थियो, त्यस कारणले गर्दाखेरि चाहिँ ल तपाईँ यो क्षेत्रमा लाग्नु भनिदिनु भयो, अनि त्यसरी हेल्प गरिदिने मान्छेहरू भए र त्यो प्लानेटले खोज्दै खोज्दै त्यहाँ पुऱ्यायो।
हजुर
तर त्यही मान्छेलाई होइन, अब नर्मली मान्छेले उहाँलाई चाहिँ खेल क्षेत्रमा लाग भनेको भए के हुन्थ्यो होला? उहाँको प्यारेन्ट्सले बाबु यो गीत गाउन छोडिदे, तँ चाहिँ खेल्नै पर्छ, अर्थात् तैँले चाहिँ पढ्नै पर्छ भन्दै गए के हुन्थ्यो? उहाँ त त्यहाँ पुग्नुहुन्न थियो। त्यस कारणले गर्दाखेरि युवा जेनेरेसनलाई मेरो सजेसन चाहिँ एकचोटि आफै स्टडी गर्नुहोस्। अहिले त युट्युबहरूमा जहाँसुकै पाइन्छ नि कसरी स्टडी गर्ने भन्ने कुराहरू। यदि त्यस्तो कुरामा फेरि आफैले मात्रै धेरै कन्फिडेन्स गरियो भने फेरि बिग्रिन्छ पनि कतिपय कुराहरू। त्यस कारणले गर्दाखेरि एस्ट्रोलोजरहरूकोमा गएर केही थोरै मात्रै होइन, थोरै मात्रै पनि उहाँहरूले चाहिँ गाइडलाइन लिनुभयो भने कुनै मान्छे चाहिँ राम्रो पेन्टिङ गर्नको लागि जन्मेको हुन्छ कि होइन, तर उसले पेन्टिङको काम पाउँदैन कि, उसलाई काम के दिइरहेको हुन्छ भन्दाखेरि ड्युटी गर्ने काम दिइरहेको हुन्छ कि होइन। ड्युटी एकदम राम्रो ड्युटी गर्ने मान्छेलाई ल्याएर त्यसलाई ल्याएर चाहिँ तपाईँले एउटा ल टिचर भनिदिनु भयो भने गर्छ त?
हजुर
गर्दैन नि। त्यसको लागि त मर्करी प्लानेट राम्रो हुनुपर्थ्यो नि।
हजुर,
ड्युटी बस्ने मान्छेहरूको लागि चाहिँ मार्स होइन, त्यो प्लानेट सनसँग रिलेसन राखेको त्यस्तो प्लानेट चाहिँ पिक भयो भने त्यो मान्छेले चाहिँ ड्युटी गर्ने हो। अहिले हजुरलाई एउटा जानकारी गराइहालेँ मैले। अहिले तपाईँले म्याक्सिमम् टिचरहरूलाई हेर्नुहोस्, यी टिचरहरूको बारेमा मलाई 100 जना जति टिचरहरूको चाहिँ उहाँहरूको चाहिँ डेट अफ बर्थ टाइमिङ लिएर आउनुहोस्। त्यसमा के हुन्छ भने उहाँहरूको पक्कै पनि मर्करी बेस्ट बसेकै छ
टिचरहरूको
एकदमै। अब तपाईँले 100 जना जति आर्मी पुलिसहरू लिएर आउनुहोस्, सैनिक क्षेत्रमा काम गर्ने सेना प्रहरीहरू उहाँ हुनुहुन्छ होइन, उहाँहरूको प्लानेट हामीले चेक गरियो भने सूर्य र मङ्गलको युति राम्रो भएकै हुन्छ।
हजुर
किनभने सूर्यले राजसेवा दिने हो।
हजुर
पहिले पृथ्वीनारायण शाहको पालामा पुरानो घटनाहरूलाई थोरै उता पनि लगाउँ।
हजुर,
त्यति बेला के थियो भने होरा जुराउने भन्ने चलन थियो।
हो
लडाइँमा जाँदाखेरि मङ्गलको होरा जुराएर मात्रै लडाइँ लडिन्थ्यो। हाम्रो थोरै स्रोत साधनले त्यत्रो ठुलो अङ्ग्रेजको फौजलाई कसरी जित्न सकिन्थ्यो? र त्यसमा के थियो भन्दाखेरि जहिले पनि के हुन्छ भने शक्तिको ब्यालेन्स कसरी भयो भन्ने। जस्तो चाहिँ अब एउटा 100 केजीको मान्छे भिरको डिलमा बस्यो भनेदेखि धेरै पर्दैन, तपाईँको चाहिँ लगभग लगभग 20-25 केजीको 10-12 वर्षको बच्चाले यसो खेलिदियो भनेदेखि त्यो मान्छे डाँडा कट्नुहुन्छ होइन।
हो हो हो,
त्यहाँ भएको के त भन्दाखेरि उहाँ जहाँ बस्नुभएको त्यति बेलाको अवस्था हेर्दाखेरि के भयो त भन्दा कमजोर अवस्था रह्यो। त्यो कुराले गर्दा हामीलाई चाहिँ के प्लानेटले के दिइरहेको छ त्यो काम गरेनौँ, प्लानेटले जुन कुरा फेभर गरिरहेको छ त्यो काम गरेनौँ, जुन कुरा चाहिँ गर्नै हुँदैन त्यतातिर चाहिँ लाग्यौँ अनि सफलता कसरी हुन्छ? जानुपर्ने पूर्व थियो, अब पश्चिम गरे त हामीले त भेट्दैनौँ त्यहाँ त।
हजुर।
त्यस कुराले धेरै युवाहरू असफल भइरहेका छन्।
अहिले त्यही त, अहिले धेरै युवाहरूमा चाहिँ फ्रस्ट्रेसन, अब अहिले झन् नेपालको परिस्थिति पनि त्यस्तै छ होइन, पोलिटिकल चाहिँ डिसब्यालेन्सको कारणले कहिले के कहिले के कहिले के पनि भइरहेको छ होइन। र यो बिचमा धेरैजना मान्छेले गरेको कामहरू असफल भइरहेको होइन, भइरहेको छ नि त। अनि ठ्याक्कै अलिकति तपाईँले यो पनि अब स्पष्ट पारिदिनु, यो चाहिँ हेर्नुहुने सबैजनालाई, कुन राशि भएको मान्छेलाई चाहिँ कुन तत्त्व फाप्ने अथवा के काम गर्दा ठिक हुने त्यो पनि अब भनिदिनु भयो भने अझ प्रभावकारी हुन्थ्यो कि।
यस्तो हुन्छ। अब यहाँलाई मैले थोरै कुरा के जानकारी गराएँ भने राशि महत्त्वपूर्ण चिज होइन, राशिले मात्रै त्यत्रो ठुलो रोल खेल्दैन। राशिभन्दा अलिक गहिरिएर हेर्दाखेरि नक्षत्र आउँछ, नक्षत्रभन्दा अझै गहिरियो भने पाउ भन्ने आउँछ नक्षत्रको पनि। त्यो पाउभन्दा पनि थोरैमा लग्न आउँछ, त्यसमा पनि त्यो दोष काँड, होरा कुण्डली, विभिन्न कुण्डलीहरू हुन्छ। त्यसमा हामीले हेर्नुपर्ने चाहिँ लग्न कुण्डली र नवांश कुण्डली, दुईवटा कुण्डलीमा सूर्य र चन्द्रमाको स्थितिहरू हामीले हेऱ्यौँ भने हामीलाई चाहिँ धेरै सजिलो हुन्छ के पेसा गर्ने भन्ने कुरा। जस्तो मैले भने नि, तर राशिको आधारमा मात्रै प्रेडिक्सन गऱ्यो भने चाहिँ गलत हुन्छ, किनभने राशि त थोरै डिग्रीले थोरै पोइन्टले टेकेर पनि राशि बनेको हुन्छ। राशिभित्रका गहिरा कुराहरू बुझ्नु पर्यो। अब त्यही कुरामा मिस्टेक भएर नै मान्छेहरू फेल खान्छ कि।
हजुर
राशि मात्रै हेर्ने, राशि मात्रै हेर्दा त भएन।
हजुर।
त्यस कारणले मैले राशिलाई चाहिँ महत्त्व दिँदिनँ। नर्मल हिसाबमा चाहिँ सूर्य आफ्नो राम्रो छ भने उहाँहरूले गभर्मेन्ट सेक्टरमा काम गर्न सक्नुभयो। मङ्गल यो अग्नि तत्त्व हो होइन। अब यस्तो राशिहरूले चाहिँ अब सेक्युरिटीको क्षेत्रहरूमा, आर्मी पुलिसको क्षेत्रहरूमा काम गर्न सक्नुहुन्छ। त्यसै गरी अब मर्करी राम्रो छ भने टिचरको क्षेत्रमा, यस्तो अब गीत सङ्गीतको क्षेत्रमा शुक्रसँग उहाँको त्यति राम्रो युति बनेको छ भने त्यो गर्न सक्नुहुन्छ। त्यस्तो प्लानेटहरूको धेरै रोल हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो प्लानेटले के कुरालाई चाहिँ बेस्ट गरिरहेको छ त्यो कुरा बुझेर काम गर्नुभयो भने धेरै राम्रो।
अनि अहिले अब यो टिकटकमा, फेसबुकमा, युट्युबमा जहाँ पनि जता हेरे नि चाहिँ जो पनि माता भनेर हिँड्ने अहिले एउटा ट्रेन्ड जो चलेको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र यो चाहिँ के छ, यो ज्योतिष विज्ञानसँग रिलेटेड छ के छ?
यस्तो हुन्छ, यो माता हजुरले कुरा गर्नुभयो, यो एकदमै बडा फेरि यो ट्रोल हुने खालको पनि कुरा हो है।
हजुर।
त्यसमा अलिकति म चाहिँ के कुरा राख्न चाहन्छु भने तपाईँको माता भन्ने एउटा दैविक शक्ति, त्यो इनर्जी जसले चाहिँ क्रिएट गर्न सक्छ उहाँहरूलाई माता भन्ने त्यस्तो चलन छ। तर अहिले त ट्रेन्ड के भइदियो भने अल्छी लागेपछि माता भइदिने कि होइन, पढ्नु नपर्ने अनि साधारण तरिकाले होइन एउटा दुइटा कुराहरू केही केही कुराहरूमा दुईवटा प्रेडिक्सन गरेको थियो, ओ रहेछ भनेपछि अनि अब अल्छी पनि लाग्यो, काम पनि गर्नु नपर्ने भनेपछि त ट्रेन तरिकाले चाहिँ सबैजना त्यो लाइनतिर फर्किरहनु भएको जस्तो लाग्छ क्या मलाई।
हजुर।
यसले चाहिँ खासै समाजमा राम्रो महत्त्व, राम्रो अर्थ, गाइडलाइन राम्रो चाहिँ बन्दैन। कसरी हुन्छ भनेपछि माता नहुने भन्ने पनि हुँदैन होइन। अब हाम्रो चाहिँ शङ्कराचार्यले होइन रचना गर्नुभएको त्यसमा पनि छ होइन, कुपुत्रो जायते खोजी तति कुमाता नभवती भनेको छ होइन। अब त्यसमा चाहिँ भनेको छ नि त माता त होइन कहिले पनि माताले खराब सोच्दिनन्, बरु छोराहरू कुपुत्र हुन सक्छन् भनेको छ। तर माता भनेको चिज के हो नै नबुझेर मान्छे बर्बाद भइरहेछ कि होइन, त्यो कुरा हो नि त।
हजुर,
त्यहाँ त भनेको छ माताले गल्ती बोल्दै बोल्दैनन् भनेको छ, तर माताले फेरि सधैँ बोल्ने यहाँ गरेकै छैन फेरि होइन।
गरेकै छैन अहिले। हजुर
त्यो चाहिँ फेरि अलिकति समाजलाई त्यसले चाहिँ नेगेटिभ बाटोमा लग्यो। दैविक ऊर्जाहरूलाई कलेक्ट गरेर जसले साधना गरेर सिद्धि प्राप्ति गर्छ उहाँहरूमा त्यो शक्ति हुन्छ। माता कसरी हुन्छ भने जस्तै अब नर्मल्ली अब हामीले देख्यौँ नि, अब भद्रकाली देख्यौँ होइन, सरस्वती माता भन्यौँ हामीले होइन, त्यसै गरी हामीले अब अरू होइन लक्ष्मीलाई पनि माता भन्यौँ। माता भनेको एउटा चाहिँ स्त्रीलिङ्गी दैविक शक्ति भएको एउटा पाटो हो होइन, स्त्रीलिङ्गी दैविक शक्ति भएको एउटा पाटोलाई माता भनियो।
हजुर हजुर।
तर अब यसरी अल्छी लाएर बसेपछि माता चाहिँ मैले चाहिँ भन्दिनँ, त्यसमा चाहिँ त्यो अनर्थ नसोच्नु पनि होला। अनि माता नहुने भन्ने चाहिँ होइन, तर मान्छेले बुझेन, त्यसलाई चाहिँ गलत तरिकाबाट पनि व्याख्या भयो यसको। अनि अर्को चाहिँ फेरि एउटा बुझ्नुपर्ने कुरा, अब यसको लागि फेरि के हो त भन्दाखेरि गभर्मेन्टबाट नि त्यस्तो केही पनि हुँदैन कि,
रोक रोक मतलब हजुर
रोकटोक हुँदैन कि। किन हुँदैन भनेपछि नेपाल चाहिँ एउटा सनातन टाइपको अनि ऋषिमुनिहरूले धेरै वर्ष तपस्या गरेको होइन, दैविक शक्ति होइन, त्यस्तो ऊर्जा भएको देश मानिन्छ। त्यसमा चाहिँ होला कसैलाई आयो होला ठिकै छ भन्ने हो, तर आउनु त आयो, यसमा भित्र ठुल्ठुलो लुट भइरहेको छ कि मैले 3-4 ठाउँ देखा पनि छु, त्यस्तो ठुल्ठुलो डिमान्ड गरिदिने कि ओहो तपाईँको छोरी बिरामी भएछ, ल अब यसमा चाहिँ यति खर्च लाग्छ, 1 लाख लाग्छ, अथवा एउटा सुनको चाहिँ देखाएको छु कि मैले होइन, एउटा माताले 3 लाखसम्म माग्नु भएको छ कि,
हजुर। प्रचलित माताले
प्रचलित माताले 3 लाख माग्नु भएको कि। 3 लाख रुपियाँ नदिएपछि के भयो त? नदिएपछि अब उहाँको परिवारमा चाहिँ अब तेरो राम्रो हुँदैन भने उहाँले अब के कसरी आफ्नो उहाँलाई चाहिँ उहाँको मन नै डाइभर्ट गरिदिनु भयो कि। त्यस पछाडि हरेक कुरा उहाँलाई चाहिँ नेगेटिभ नेगेटिभ चिजहरू मात्रै दिने, ओहो हो कि क्या हो भने जस्तो फिलिङ गराइदिने हो, त्यस्तो चिज पनि देखेँ मैले।
माइन्ड डाइभर्ट गराइदियो
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति अब गभर्मेन्टले त्यसमा पहल गर्दैन पनि होला, तर हाम्रो युवा जेनेरेसनले चाहिँ यो कुरा के हो त भनेर बुझ्नुपर्छ। त्यस कारणले गर्दा माता हुनलाई के इनर्जी हुनुपर्ने त होइन, इनर्जीको लेभल के हो त, नहुने भन्ने होइन हो, तर कस्तो मान्छेलाई माता भन्ने, के के हुनुपर्ने भन्ने कुरा चाहिँ गहिरो विषय छ।
हो।
त्यस कारणले गर्दा सर्वसाधारण जोसुकैलाई अल्छी लागेर माता हुँदैन, माता हुनलाई गहिरो साधना अध्ययन गर्नुपर्छ, त्यस्तो भयो भने हुनसक्छ। नर्मली अब एक दिन होइन दुई दिन अब आफूलाई त्यो जिउ दुखेको भएन त्यसरी चाहिँ हुँदैन। उहाँहरूले धेरै रिसर्च गर्नुभयो भने, हामीले पनि त्यस्तो कुराहरूलाई यसरी फलो गर्दै गयौँ भने पछिल्लो पिँढीहरूले चाहिँ सही बाटो सही ट्र्याक अपनाउँछन् जस्तो लाग्छ मलाई।
ठिक छ। यो त अब माताको अहिले यो जुन ट्रेन्ड छ त्यो विषयमा भयो। अब अलिकति यता चाहिँ मेल शक्तिहरूपट्टि जाउँ भनौँ न, जुन यो फिमेल चाहिँ दैवी शक्तिलाई इनर्जी भन्यो भने, जस्तै तपाईँ त एउटा चाहिँ विद्वान चाहिँ ज्योतिषशास्त्र अध्ययन गर्नुभएको, ज्योतिष विज्ञान अध्ययन गर्नुभएको, रिसर्च गर्नुभएको, तर कतिपय चाहिँ व्यक्तिहरू जो आफूलाई ज्योतिष भनेर होइन चाहिँ हात हेराउँदै गर्दै चाहिँ हुनुहुन्छ, उहाँको कुनै पनि त्यो डिग्री होइन त्यस्तो हासिल हुँदैन। उहाँहरूलाई कतिको विश्वास गर्ने आधार के हो?
र तपाईँ र उहाँमा के फरक?
यस्तो हुन्छ, अब यहाँले क्वेसन राख्नुभयो, क्वेसन चाहिँ अलिकति यो गम्भीर विषय पनि हो। यस्तो व्यक्तिहरूलाई लिने कि नलिने भन्ने चिज पनि हुन्छ। जस्तो वीर बेताल साधना गरेका व्यक्तिहरूले धेरै प्रिडिक्सनहरू गर्न सक्नुहुन्छ, त्यो चिजहरू धेरै मिल्छ पनि। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पुरै नेगेटिभ भन्न पनि मिल्दैन। तर नर्मल हिसाबमा अब बाटोतिर कतै कतै देखिरहेको छु म यसो होइन, हात रेखा हेरिन्छ भनेर त्यो बस्नु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूले पनि हेर्नुहुन्छ, त्यसलाई फेरि रङ भन्न पनि मिल्दैन। किन मिल्दैन? उहाँहरूलाई एक्सपिरियन्स धेरै भइसक्यो कि होइन। त्यसपछि फेरि उहाँहरूको अब एउटा के छ भने फेस रिडिङ गर्न सक्ने क्षमता पनि बढी हुन्छ त्यसरी सधैँ बसिरह्यो भने। त्यसमा चाहिँ के हुन्छ भने अब नर्मली यो मान्छे कुन मुभमेन्टमा आइरहेको छ, के ड्रेस लगेर आएको छ, त्यस्तो कुराहरू पनि हेरेर उहाँहरूले प्रिडिक्सन गर्नुहुन्छ। त्यसमा चाहिँ प्लानेटको कुनै पनि कम्बाइनेसन मिल्दैन, तर के फेरि फलादेश मिलिरहेको हुन्छ। किन हुन्छ भनेपछि त्यो फेरि कसरी हुन्छ भने त्यहाँ जाने मान्छेले पहिले भन्छ के, गुरु म विदेश जान लागिरहेको, विदेश हुन्छ कि हुँदैन भनिदिन्छ कि
सजिलो बनाइदिनु हजुर।
होइन। अब त्यसपछि अब त्यसले एउटा मात्रै क्वेसनमा अलिक थोरै क्लु दिइसकेपछि उनीहरूले त्यस्तो भेद पाउँछन् कि त्यसमा चाहिँ दुई तिनवटा कुराहरू उहाँले अब टक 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 अध्ययन गर्न सक्नुहुन्छ होइन।
ए ए
अनि त्यसपछि अर्को क्वेसन उसले सोध्छ, अर्को सोध्दै गर्दाखेरि उसलाई त डराएर गइरहेको हुन्छ होइन। अनि त्यसपछि उसले के भन्छ भने गुरु मैले पैसा त दिइसकेँ हो होइन, कति सजिलो क्या होइन, मैले पैसा त दिइसकेँ, अब मेरो पैसा खान्छ कि खाँदैन, म विदेश जान पाउँछु कि पाउँदैन भन्नुहुन्छ होइन।
हो
अब उसले त सजिलै भनिदिने भयो नि होइन, तपाईँले पैसा दिइसक्नु भएको रहेछ, ठिक छ, तपाईँको अलिकति यो ग्रह यस्तो छ त्यस कारणले गर्दा यो यस्तो हुनुहुन्छ भने उसलाई त धेरै पैसा पनि चाहिएको छैन नि, बाटोमा बसेर काम गर्नेलाई अब 150 रुपियाँ होइन 10-20 रुपियाँ जति दिए पनि उहाँले अब लिनुहुन्छ, ठिकै छ भन्ने एउटा गुजारा चल्यो नि त उहाँको।
हो,
त्यस हुनाले दैविक शक्ति भएको देश हो, त्यस्तो मान्छेलाई त्यसरी पनि खान पुगोस् भनेर भगवान्ले कृपा दिनुभएको छ, त्यो अनुसार मिल्छ।
मतलब त्यो चाहिँ त्यसलाई हामीले फ्रड भन्न मिलेन।
त्यसलाई फ्रड भनेर त्यस्तो गर्न पनि मिलेन, तर यसलाई 100% सही छ भन्न पनि मिलेन। किन मिलेन भनेपछि उहाँले दिएको गाइडलाइन्सलाई नै लिएर एउटा लाइफको पाटोमा चाहिँ त्यो गर्नुभयो भने आफ्नो लागि बढी गल्ती हुन्छ, आफ्नो लागि बढी घात हुन्छ। तर के के कुरा मिलिरहेको हुन्छ, त्यसैले हामीले फेरि उहाँहरूको पेसा रोजीरोटीलाई नै यस्तै ठिक छैन, तपाईँहरूले गरेको ठिक छैन भनिदिन पनि मिल्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने जस्तो तपाईँसँग पैसा छ होइन, तपाईँ खाजा खान जाँदै हुनुहुन्छ भने कुन होटलमा खाजा खाने र के खाजा खाने त्यो तपाईँमा भर पर्छ।
हो
बजारमा त हरेक कुरा राखेको छ नि होइन, बिग्रिएको चिजहरू पनि राखेको छ। अब त्यसै गरी तपाईँलाई चाहिँ अब मैदाका आइटम धेरै भएको चिज पनि राखेको छ। अब त्यसपछि अलिक राम्रो प्रोडक्टहरू पनि बनाएको होला, कुन होटलमा बनाएको छ, कुन चिज राम्रो के हो, कुन फास्टफुडले राम्रो खाजा खुवाउँछ, त्यो छान्ने जिम्मा त तपाईँको पनि हो नि।
हजुर,
युवाहरूले बुझ्नुपर्ने कुरा यो हो।
ओके। र एउटा कुरा अर्को चाहिँ के छ भने ठ्याक्कै म छोटो सोध्छु, साधनाबाट सिद्धि प्राप्त हुन्छ कि हुँदैन?
साधनाबाट अभियसली सिद्धि प्राप्ति हुन्छ, र त्यसको लागि गहिरो मेडिटेसनमा गइसके पछाडि त्यसमा चाहिँ विशेष बुझ्नुपर्ने कुरा भन्ने कामना रहित भएर आफूलाई चाहिँ त्यसरी साधना गर्न सक्यो भने त्यस्तो व्यक्तिहरूको साधना सिद्धि हुन्छ। नेपाल आजको दिनमा पनि हुन्छ।
आजको दिनमा पनि जस्तै ज्ञान प्राप्ति, सिद्धि प्राप्ति भन्नाले एउटा चाहिँ ज्ञान प्राप्ति होइन, उसको चाहिँ साधना, निरन्तर साधनाबाट सिद्धि प्राप्त हुन्छ आजको दिनमा पनि।
फेरि एउटा कुरा म तपाईँलाई जानकारी गराइहालेँ, साधना भनेको चाहिँ के त फेरि यो बुझ्नु पऱ्यो नि त।
हजुर,
साधना भनेको चाहिँ कुनै पनि विषयलाई तनमन दिएर गहिरोसँग लाग्नु नै साधना हो कि। फुटबलको राम्रो प्लेयर हुनलाई त्यसले फुटबलमा साधना गरे हो कि, त्यसले चाहिँ त्यो घाममा गएर चाहिँ त्यो ए मरिमरि खेलेको खेलेको त साधना हो क्या त्यो।
होइन, फेरि यस्तो पनि त हो नि त, जस्तै यदि उसको ग्रह नै ठिक ठाउँमा छैन भने त उसले गलत चाहिँ ठाउँमा साधना गर्यो भने त्यहाँनिर चाहिँ प्राप्ति नहुन पनि सक्ने भयो नि त फेरि तपाईँको कुरा अनुसार।
ए एउटा कुरा म भने यहाँलाई कस्तो हुन्छ भने प्लानेटले जसलाई जस्तो अब मेडिटेसनबाट जो जान्छ नि त्यस्तो व्यक्तिहरूलाई प्लानेट उहाँको अनुकूल छैन भने त्यो क्षेत्रमा पठाउँदै पठाउँदैन कि। आजको दिनमा तपाईँले आफूले चाहेर कुनै पनि काम गर्न सक्नुहुन्न, सक्नु भएकै हुँदैन कि। नर्मल्ली एउटा यो समाजमा भएको अहिले कुराहरू हेर्नु त, कुनै पनि मान्छेले चाहेर आफू गरिब बन्छ होला, बन्दैन नि। सबैलाई चाहिँ धनी बन्न है, ठुल्ठुलो गाडीमा हिँड्न मन छ नि होइन, तर किन त्यस्तो हुँदैन त? प्लानेटले दिएको छैन कि। पूर्व जन्मको कमाई अहिलेको प्लानेटले नदिनु, यो कुराहरू हुन्। अनि त्यो नदिएको कारण के हो भन्दाखेरि उहाँहरू फेरि त्यो ट्र्याकमा पनि आउन चाहनुहुन्न।
उहाँहरू कन्सुलरकोमा जान चाहनुहुन्न, अनि म जे छु त्यही ठिक छ भन्नुहुन्छ। अनि त्यस पछाडि फेरि के हुन्छ, उहाँको ट्र्याक पनि पुरै गलत भइदिन्छ। त्यस कुराले हो।
ठिक छ। आजको दिनमा ज्योतिषमा यदि कसैले इन्ट्रेस्ट राख्यो भने, जस्तै अहिलेको युवाहरूमा त धेरै वितृष्णा छ, त्यति खासै वास्ता गर्दैन, तर त्यसमध्येबाट पनि कसैले चाहिँ ज्योतिष विद्या पढ्न चाह्यो भने, बुझ्न चाह्यो भने कहाँ जाने, के गर्ने?
यस्तो हुन्छ, ज्योतिष विधा बुझ्नको लागि अब नर्मल हिसाबमा त आफैले पनि अहिले त विभिन्न सोसल नेटवर्कहरूका चिजहरू छन्, यस्तो टुल्सहरूबाट पनि हामीले के रहेछ भन्ने मोटामोटी बुझ्न सक्छौँ। तर एउटा कुरा के हुन्छ भने अल्पविद्या चाहिँ जहिले पनि भयङ्करी भइदिन्छ कि। त्यस कारणले गर्दा अब सबै आफैले नै यो कन्फिडेन्स म यही नै हो भन्न त भएन। थोरै गाइडलाइन्सका लागि चाहिँ गुरु बिनाको ज्ञान चाहिँ त्यो पूर्ण हुँदैन। त्यसैले कुनै राम्रो गुरुहरूसँग परामर्श गर्नुभयो भने त्यो चाहिँ बेस्ट।
यो नेपालमा पनि ज्योतिष पढाइ हुन्छ?
नेपालमा अहिले हुन्छ, किन नहुने, नेपालमा धेरै छन् त्यस्तो गुरुकुलहरू छन्, अहिले त विद्यापीठहरू धेरैमा पनि छन्, स्कुलहरूमा पनि पढाइ भइरहेको छ, हुन्छ अहिले।
ज्योतिष विद्या नै पढाइ हुन्छ।
हो।
अब अलिकति विषयलाई मोडिदिउँ। यो दैवी शक्तिहरूको कुरा हामीले गर्दै गर्दाखेरि चाहिँ अदृश्य शक्तिहरू, नकारात्मक इनर्जीहरू, नेगेटिभ इनर्जीहरू को पनि अलिकति प्रभाव समाजमा व्यापक नै छ होइन। यो विषय के हो? हामी भन्छौँ नि प्रेत, आत्मा, भूत भन्छौँ, हामी डराउँछौँ, अँध्यारोदेखि डराउँछौँ नि। यो साँच्चीकै हुन्छ अथवा हाम्रो मनको डर मात्रै हो? हुन्छ भने के हुन्छ र कसरी उत्पन्न हुन्छ?
ठिकै छ, धेरैवटा क्वेसन सोध्नुभयो, म एकैचोटि सबैलाई मिलाएर म जवाफ दिन्छु।
हजुर,
यसमा कस्तो हुन्छ भने भूत भनेको के हो त? गइसकेको चिज भूत हो कि होइन?
भूत, विगत।
प्रेत भनेको के हो त? जुन चिजमा पिर भएर बसिरहेको हुन्छ त्यो चिज प्रेत हो कि होइन? जस्तो चाहिँ अब कुनै पनि मान्छे काल गतिले मर्यो होइन, त्यो बितेको पास्ट हो क्या, त्यो भूत हो कि होइन? अब कुनै मान्छे चाहिँ अकालमा मर्यो कि, त्यसको त मन पिरै पिरले मरिरहेको हो नि त होइन? जस्तो सुसाइड भयो, जस्तो चाहिँ एक्सिडेन्ट भयो, यो केसमा चाहिँ आत्माहरू धेरै भड्किन्छन्। यस्तो आत्माहरूले चाहिँ आफ्नो योनि प्राप्त नगर्ने अवस्थासम्म प्रेत योनिमै बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो रहन्छ। तर यो फेरि इनर्जी भन्ने चिज कस्तो भने शरीर धारण गरेर आउने चिज पनि होइन कि, त्यस कारणले त्यस्तो धेरै डराउनु पर्ने चिज पनि होइन। तर हामीले चाहिँ अब यसमा केही हुँदैन भन्न पनि हुन्न, केही चाहिँ छ, संसार जसले चलाएको छ केही चाहिँ छ, नेगेटिभ इनर्जी छ। हामीले एउटा इलेक्ट्रिसिटीबाट नै इलेक्ट्रिसिटीको तारमा पनि हेऱ्यौँ भनेदेखि एउटा नेगेटिभ एउटा पोजिटिभ हुन्छ, सकारात्मक र नकारात्मक दुइटै पाटो नभइकन जीवन पनि चल्दैन, त्यो चिजहरू हुन्छन्। जहिले पनि के हुन्छ भने मान्छेले मिहिनेत गर्न अगाडि बढ्नको लागि उसको दुश्मनहरू हुनुपर्छ भन्छ कि, दुश्मनहरू भयो भने देखाउनको लागि गर्नु पर्यो, फेरि देखाएपछि फेरि जित्नको लागि गर्नु पर्यो, लाइफ यसरी अगाडि बढ्छ।
र त्यो नेगेटिभ इनर्जीहरूले मान्छेलाई प्रभाव पार्न सक्ने नसक्ने कुरा चाहिँ कस्तो हो यसमा? जस्तै कति धेरै बिजनेसहरू भन्छु म है, सिधै कति धेरै बिजनेसहरू त त्यही बेसमा पनि चलिरहेको छ नि त। भूत लागेछ तँलाई, मन्साउनु पर्छ, पन्साउनु पर्छ होइन, यति यति लाग्छ, कुखुरा काट्नु, अब पहिला पहिला कुखुरा काट्नु पर्थ्यो, अहिले यति यति भेटी लाग्छ, यस्तो होम हाल्नुपर्छ, यो पूजा गर्नुपर्छ भन्नेहरू पनि छ नि त। यो आधार, यो सत्यता छ यसमा छैन? किनभने आत्मा त अदृश्य हो होइन, अदृश्य शक्ति वायु न हो होइन, वायु हो। त्यो वायुले मान्छेको जीवनमा, भौतिक शरीरमा चाहिँ प्रभाव पार्न सक्छ, यो सत्य हो?
एउटा कुरा यहाँ बुझ्नुपर्ने कुरा के भयो भने पहिला त हामीले इनर्जी कसरी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो होइन, त्यसपछि बल्ल इनर्जी के हो, कता जान्छ भन्ने कुरा चाहिँ बुझिन्छ। इनर्जी भनेको अब हामीले नर्मल्ली सोद्धाखेरि सबैले भगवान् भन्छ होइन, के हो त भगवान् भनेको? भगवान् भनेको के ठुलो जिउहरूको ड्याङ्ग आउने मान्छे हो त होइन? पक्कै होइन होला नि त, होइन?
पोजिटिभ इनर्जी हो भन्ने लाग्छ मलाई।
पोजिटिभ इनर्जी त हो, तर कसरी भयो त? भगवान् भनेको चाहिँ भगवान् होइन, यसलाई चाहिँ श्रीमद् भागवत पुराणमा पनि लेखिएको छ कि भको अर्थ चाहिँ भूमि होइन, पृथ्वी भयो होइन, गको अर्थ चाहिँ गगन आकाश होइन, त्यसै गरी वा भनिएको छ, वाको चाहिँ वायु है, त्यसै गरी तपाईँको चाहिँ न भनेको छ, न भनेको त नर अर्थात् निर भनिन्छ त्यसलाई, त्यो जल। यिनै तत्त्वहरू होइन, जस्तो चाहिँ पञ्चतत्त्व भनौँ, अहिले यहाँ चारवटा तत्त्वहरू भए, यी तत्त्वहरूको सम्मिश्रण के हो त? भगवान् हो। अब यो इनर्जीहरू चाहिँ कसरी हुन्छ भने जस्तो चाहिँ तपाईँको चाहिँ आगोसँग मिल्यो नि, आगो पानीसँग मिल्यो भने के हुन्छ?
जिरो।
आगो त निभ्नु पर्यो नि, हो। त्यो तत्काल आगो र पानी परेको बेलामा के होला भनेपछि चाहिँ एउटा किसिमको ज्वाला निक्लिन्छ क्या, होइन? त्यो त नेगेटिभ भयो क्या केही समयको लागि, त्यो चिज हो नि। जस्तो चाहिँ अब यो हाम्रो त इन्भाइरोमेन्टमा विभिन्न किसिमको चाहिँ केमिकलहरू गइरहेको हुन्छ।
ए
अब यो चिजहरूले के गर्छ भने पोजिटिभ चिजहरू नेगेटिभ चिजहरू यसमा पनि आइहाल्छ कि। जस्तो चाहिँ अब हाइड्रोजन, हिलियम, होइन, यो केमिकलहरू त वायुमण्डलमा छ नि त, त्यसमा चाहिँ अक्सिजन मिस्यो भने के हुन्छ त? त्यसको नजिक आफू भइयो भने के हुन्छ त? जस्तो तपाईँले यो भनिरहँदा म एउटा कुरा, पुरानो कुरा के ठ्याक्कै तपाईँलाई मैले जोडेँ, चट्याङ हान्ने भन्ने सुन्नुभएको छ?
हो।
चट्याङ किन हान्छ त? कसैले भन्छ नि होइन, अब आकाशको गड्याङ गुडुङ भैँको खजुरालाई, होइन, यस्तो उखान पनि छ, खजुरलाई मार्न भन्ने, होइन?
हो, गीतै पनि छ। हजुर।
तर के भयो भने हाम्रो चाहिँ अब यो इन्भाइरोमेन्टभन्दा धेरै माथि वायुमण्डलमा जुन चिज हुन्छ त्यहाँ चाहिँ हाइड्रोजन र हिलियमका विभिन्न ग्यासहरू निक्लिए, होइन? त्यो चाहिँ पृथ्वीमा भएको हामीले गरेका विभिन्न कामहरूले पनि फरक पर्छ। जस्तो हामीले चाहिँ विभिन्न किसिमका केमिकलहरू जलायौँ भने त्यसले वायुमण्डलको कुनै तत्त्वमा चाहिँ के हुन्छ, प्रभाव पार्छ, त्यहाँ चाहिँ अब केमिकलहरू पनि अदल बदल बन्ने भयो। त्यस्तो केमिकलहरू बन्दै बन्दै गर्दाखेरि चाहिँ हाइड्रोजन हिलियमहरू एक अर्कामा चाहिँ क्रसेस भयो भने त्यस्तो समयमा एक किसिमको चाहिँ जुन ग्यास निक्लिन्छ त्यो निकै निकै विषाक्त र त्यो प्रभावशाली हुन्छ कि। त्यस्तो ग्यासहरू सिधै चाहिँ करेन्टको प्रभाव त्यस्तो किसिमबाट चाहिँ पृथ्वीमा आउँछ। त्यो चाहिँ फेरि के हुन्छ भने अक्सिजनसँग बढी त्यसले चाहिँ रिलेसन राख्छ। जस्तो तपाईँले याद गर्नुभएको छ, यो चट्याङ हान्दाखेरि पिपलको रुखहरूमा बढी जस्तो चट्याङ हान्छ अनि डाँडाहरूमा बढी जस्तो चट्याङ हान्छ।
हो
अब पिपलको रुखमा किन हान्छ? पिपलको रुखमा चाहिँ अभियसली अक्सिजन बढी पाइयो, होइन? त्यसै गरी अब डाँडाहरूमा पनि अक्सिजनको फ्लो बढी हुन्छ, त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँमा बढी चट्याङ हानेको। चट्याङ पहिले कहिले पनि यसो याद गर्नु, खोलाहरूमा त्यति हान्दैन, कमै पर्छ त्यसको असर।
हो।
अनि त्यसमा त ग्यासको चाहिँ जब पनि बन्यो, त्यो माइन बन्यो, त्यो निकै शक्तिशाली बन्छ। त्यो पनि एउटा नेगेटिभ इनर्जी हो हाम्रो लागि। जस्तो तान्त्रिकहरूले पनि नेगेटिभ इनर्जीहरू चलाउँछ, ए सबै सबै भन्ने, त्यस्तो 100% भन्ने चिज हुँदैन। तर के हुन्छ भने कुनै पनि वस्तुलाई के अब सकारात्मक सकारात्मक चिजहरू मिलायो भने सकारात्मक हुन्छ, सकारात्मकसँग नकारात्मक त्यो चिजहरू मिलायो भने त्यसबाट चाहिँ नेगेटिभिटी बन्छ कि।
हो,
जस्तो चाहिँ अब हामीले कुनै पनि चिजलाई, जस्तो अब पानीलाई हामीले दुधसँग मिलायौँ भने के बन्छ? दुध बन्छ नि, होइन? र दुध त खास बनेन, न पानी बन्यो न दुध बन्यो कि, होइन?
पातलो बनायो बिग्रियो, न दुध बन्यो। हो।
त्यस्तो कुरा हो। त्यस कारणले गर्दाखेरि नेगेटिभिटी चिजहरूलाई प्रयोग गरेर समाजमा अलिकति भ्रम फैलाउने त्यो चिजहरू पनि बढी छ अहिले। हुँदै नहुने भन्ने चिज चाहिँ होइन। तान्त्रिक साधनाहरूबाट धेरै धेरै कामहरू गर्न सकेका पूर्वजहरूको हामीले चाहिँ कहानीहरू सुनेका छौँ। कतिपय विषयमा चाहिँ हाम्रो वेदहरूमा लेखेका मन्त्रहरू पनि तन्त्रबाट लेखिएका तान्त्रिक विधिका मन्त्रहरू पाइन्छन्। तन्त्र विद्या छ रहेछ भन्ने चाहिँ बुझ्यो, तर सजिलै चलाउन सक्ने, सजिलै साधना गरेर सिद्धि प्राप्त गर्ने चिज चाहिँ होइन।
मैले अस्ति एउटा टिकटक हेर्दै थिएँ, त्यहाँनिर ठ्याक्क मैले तपाईँलाई देखेको पनि थिएँ।
हजुर,
तपाईँले यो 26 को वर्ल्ड कपको प्रिडिक्सन गर्नुभएको थियो क्या, होइन? र जुन आज ठ्याक्क मिल्यो पनि, म चाहिँ दैव संजोग आज तपाईँसँग यसरी बोल्न पनि पाएँ। यो चाहिँ के हो, कसरी गर्नुभयो तपाईँले, होइन? यो कमै मान्छेले देखिरहेको छ। यो मैले यो पोडकास्ट मार्फत अझ चाहिँ धेरैले सुनोस् भन्ने चाहन्छु। उहाँले पोडकास्टमा एउटा चाहिँ वर्ल्ड कपको एउटा मैले टिकटकमा भिडियो देखाएको थिएँ, वर्ल्ड कपको प्रिडिक्सन गर्नुभएको थियो, होइन? ठ्याक्कै जुन यो यस्तो छ है, यस्तो छ है भनेर उहाँले अलिअलि त्यहाँ दिनुभएको पनि छ र त्यो ठ्याक्कै मिलेको पनि छ। यो चाहिँ कसरी गर्नुभयो? जस्तै त्यो त सात समुद्र पारीको कुरा, तपाईँ यहाँ हुनुहुन्छ, होइन? त्यो सबै कसरी चाहिँ मिलाउनु भयो? त्यो अलिकति खोलिदिनु न।
ए ठिक छ, हजुरले भन्नुभयो सात समुद्र पारी। सात समुद्र पारी भए पनि सूर्य कतिवटा छ हाम्रो?
एउटै।
एउटै सूर्य हो कि। त्यो अमेरिकामा उदाउने सूर्य पनि एउटै थियो, नेपालमा उदाएको सूर्य पनि एउटै हो। अमेरिकाको चन्द्रमा र नेपालको चन्द्रमा एउटै हो। त्यस कारणले गर्दाखेरि त्यति बेला मैले ती जुन देशहरूबिच खेलहरू भइरहेको थियो, ती कन्ट्रीहरू बिचमा चाहिँ चन्द्रमाको अवस्था के छ त, त्यो चिजले एकदमै महत्त्वपूर्ण रोल खेल्छ। त्यसपछि योगिनी भन्ने हुन्छ एउटा, योगिनीले एकदमै महत्त्वपूर्ण रोल खेल्छ।
हजुर।
जस्तो हामीले नर्मल्ली पनि बहस गर्ने विषयमा हाम्रो चन्द्रमा चाहिँ ठ्याक्कै सम्मुख छ भने हामीलाई धेरै राम्रो प्रभाव हुन्छ। योगिनी ठ्याक्कै पछाडि छ भने यसको धेरै राम्रो प्रभाव पर्छ। जस्तो कि जुवा तास खेल्ने मान्छेलाई तपाईँले याद गर्नुभएको छ कि छैन, धेरै जसो चाहिँ एउटै मान्छेले लगातार जितिरहेको हुन्छ कि, एउटै मान्छेले जितिरहेको हुन्छ कि।
हो,
अब त्यो खेल्ने मान्छेलाई बिचरा कहिले थाहा हुँदैन कि किन यसले जितिरहेको छ भन्ने हुन्छ। यसमा धेरै जसो कुराहरू तान्त्रिक सान्त्रिक यताउता भन्लान्, तर खास त्यसमा भइरहेको के हुन्छ भने जसको योगिनी त्यस्तो खेलहरूमा चाहिँ पछाडि पर्छ अथवा बायाँ पर्छ र चन्द्रमा सम्मुख पर्छ। चन्द्रमा सम्मुख परेको छ र पछाडि योगिनी परेको छ भने त्यसलाई हराउन भनेको नामुमकिन हो।
त्यस्तो हुन्छ।
त्यस्तो समयमा तासमा कसैले हार्दैन, जुवामा कसैले हार्दैन, त्यो कुराहरू। त्यस्तै मैले यो वर्ल्ड कपको विषयमा मैले लगभग 4वटा प्रिडिक्सन गरेँ। मैले 2वटा प्रिडिक्सन चाहिँ मैले सोसियल मिडियामा पनि मैले पोस्ट गरेको थिएँ। त्योभन्दा अगाडि 2टा गरिसकेका थिएँ। त्यसमा चाहिँ मेरो एउटा नजिक एउटा भाइ छ, उसलाई मैले प्रायः सधैँ सेयर गर्छु, ऊ मसँग हिँडिरहेको हुन्छ काममा। अनि आज यस्तो हुँदैछ है भन्छु, अनि कसरी हुन्छ भन्छ उसले होइन। पछाडि कतिपयले त त्यो कामहरू पनि गर्यो होइन, बेडसेट पनि हान्यो, के के गर्यो। तर त्यसमा के हुन्छ भने मैले विशेष गरी त्यसलाई दुईवटा तरिकाबाट चाहिँ मैले त्यसलाई चेक गरेको। एउटा कुरा त मैले साधनाबाट पनि त्यसलाई चेक गरेँ, साधनाको पनि अलिकति ज्ञान भएको हुनाले। अनि त्यसपछि एस्ट्रोलोजीको तरिकाले प्लानेटबाट पनि हेऱ्यो। प्लानेटबाट हेर्दा पनि त्यही नै आयो, साधनाबाट हेर्दा पनि त्यही नै आयो। मलाई लाग्यो यो प्रिडिक्सन रङ हुँदै हुँदैन, किनभने मसँग त एक्सपिरियन्स धेरै छ नि। त्यस कुराले गर्दाखेरि यो यही नै हुन्छ भने मलाई गाली पनि आयो कि सुरुमा होइन। म्याक्सिमम् मान्छे चाहिँ अर्जेन्टिनाकै फ्यान रहेछ, मैले चाहिँ स्पेनको हुन्छ भनेर पहिल्यै भनिदिएको थिएँ।
हो, हजुर,
फेरि धेरै जसो एस्ट्रोलोजीहरूले त्यस्तो कुराहरू भन्नुभएको थिएन कि यस्तो हुनसक्छ अनि यस्तो पनि नहोला भन्न सकिन्न भन्नुहुन्छ कि धेरै जसोले चाहिँ कि अब जित्न चाहिँ यसपालि अर्जेन्टिनाले जित्छ, तर
हो, स्पेनको पनि
अलिकति यस्तो भयो भने स्पेनले जित्छ भन्नुहुन्छ कि।
हो,
तर मेरो प्रिडिक्सनमा चाहिँ त्यस्तो हुँदैन कि, त्यस्तो प्रिडिक्सन म गर्दिनँ।
हजुर।
अब यस्तो हुन्छ भने चाहिँ त्यही हुन्छ। मैले त कतिपय ठाउँ त गोलको सङ्ख्या पनि बनाएको थिएँ कि, त्योभन्दा अगाडिको दुईवटा प्रिडिक्सन गोलको सङ्ख्या नै मैले दिएको थिएँ। त्यसमा पनि त्यही हो कि दुई तिनटै मेथडबाट चेक गर्दा पनि त्यो सही छ भने त्यही नै हुन्छ। त्यति बेला चाहिँ अब ती जुन देशहरू बिचको प्लानेटहरू हेरियो भने उहाँहरूले ग्राउन्ड चुज गरेको होइन, उहाँहरू कुन साइडबाट खेल्नुभयो, अनि अर्को कुरा फेरि त्यो खेलमा चाहिँ त्यो टाइमिङ ड्युरेसन बढ्नेवाला देखिन्थ्यो सुरुमा नै होइन, त्यो कुरा पनि देखिएको थियो कि। अनि मेरो एउटा भाइ छ सुजन भन्ने होइन, उसलाई मैले सबै कुरा सेयर गरिरहेको हुन्छु, सँगसँगै हिँड्ने। उहाँ पनि एस्ट्रोलोजी नै हो, फेरि एस्ट्रोलोजी पढ्नु भएको, त्यसपछि अब वेद पनि पढ्नु भएको छ। त्यो हिसाबले गर्दा धेरै जसो कुराहरू चाहिँ प्लानेटसँग मेल खान्छ। कतिपयले यो कुराहरूलाई नबुझेर ए यो के हुन्छ र यस्तो भन्छन्, तर यसमा राम्रोसँग बुझ्यो भने चाहिँ यसले फाइदा नै गर्छ र आफ्नो लाइफमा चाहिँ कुन डिरेक्सनमा काम गर्ने र के काम गर्ने भन्ने कुरामा एकदमै महत्त्वपूर्ण पाटो बन्छ।
अनि अब अहिले नेपालमा पनि पछिल्लो समय अहिले त अब नेपाल चाहिँ सबै धर्म समावेशी भनौँ न हिसाबले अगाडि बढिरहेको छ। अब केही पङ्क्ति चाहिँ राजा ल्याउनुपर्छ र हिन्दू राज्य घोषणा गर्नुपर्छ नेपाललाई भनिरहेको छ। के छ यो विषयमा अलिकति स्टडी गर्नुभएको छ? मतलब त्यो चाहिँ नक्षत्रहरू ग्रहहरू यताउता हेर्नु भएको छ तपाईँले, के देख्नु भएको छ?
अब यो विषय चाहिँ निकै नै महत्त्वपूर्ण विषय हो, यसलाई पनि हेरेर प्रिडिक्सन गर्न नसकिने भन्ने बिच चाहिँ होइन। तर के हुन्छ नि, कतिपय विषयमा चाहिँ प्रिडिक्सन गर्नलाई इन्भाइरोमेन्ट पनि हेर्नुपर्ने हुन्छ कि होइन। जस्तो अब भन्यौँ नि हामीले सोसल मिडियामा काम गर्ने मान्छेहरूले चाहिँ के चिज छ त अहिले त्यो चिज पनि बुझ्नुपर्ने हुन्छ।
हजुर,
जहाँसम्म लाग्छ मलाई यहाँ कुनै त्यस्तै पछि भयो भने यो प्रिडिक्सन चाहिँ मैले यहाँलाई यति हुन्छ यस्तो हुन्छ भन्ने कुरा भन्छु। अहिलेको विषयमा चाहिँ यो प्रिडिक्सनलाई यतिकै राख्दा राम्रो होला, त्यो समय चाहिँ पछि आउँछ।
गर्न चाहिँ गर्नु भएको छ तपाईँले?
हामीले एउटा क्यालकुलेट गरेर राखेका छौँ, तर हामी आज तपाईँको यो विषयमा चाहिँ अहिलेको हामी यो बाहिरको त्यो कुरालाई बुझ्नु पऱ्यो तपाईँले।
अहिले जान चाहनु भएन। ठिक छ, ठिक छ, होइन ठिक छ, ओके, ठिकै छ। अनि तपाईँ त अब आफैमा पनि यति धेरै साधना गर्नुभएको, अध्ययन ज्योतिष विद्या गर्नुभएको, यो सबै चाहिँ नेपालमै गर्नुभयो या बाहिर चाहिँ? किनभने इन्डियातिर पनि चाहिँ धेरै छ यो विषयमा, नेपालमा चाहिँ अलिक कमै छ। तर तपाईँको जुन हिसाबको तपाईँको ज्ञान प्राप्ति छ त्यो त नेपालमा मात्र सम्भव भएन होला।
यस्तो छ, मैले एस्ट्रोलोजी पढ्ने विषय चाहिँ अब नेपालकै स्कुल कलेजहरूमा पनि गरेँ। सुरुमा वाल्मीकिमा पढियो, त्यस पछाडि फेरि जनकपुरमा पनि पढियो।
पछि अब यो फलादेशको कुराहरू हाम्रो गायत्री ज्योतिष परामर्श भन्ने ठाउँमा त्यहाँ पनि मैले स्टडी गरेँ। विभिन्न क्षेत्रहरूसँग रिलेसन राख्दा मैले 10-11 वर्ष यो क्षेत्रसँग राखेर मैले क्षेत्रमै रहेर काम गरेँ। अनि मेन कुरा चाहिँ मेरो यसमा साधना चाहिँ निकै गहिरो छ ज्योतिषमा। मैले लगभग 11 वर्ष एस्ट्रोलोजीकै सब विषयमै राखेर साधना गरेँ। यसबाट मलाई धेरै कुरामा सहज पनि भयो। त्यो कुराले चाहिँ लाइफमा धेरै महत्त्वपूर्ण रोल खेल्यो र काम पनि सजिलै पाउने कि।
अब अहिलेको न्यू जेनेरेसनमा अघि नै पनि मैले भने त्यति यो ज्योतिषशास्त्र ज्योतिष विज्ञानप्रति खासै इन्ट्रेस्ट त राख्दैन, तर त्यस्तो राख्नुपर्छ भनेर भन्दै गर्दाखेरि तपाईँले अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ तपाईँको म्यासेज के छ? अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। नयाँ जेनेरेसनलाई के छ तपाईँको विचार?
मैले यहाँलाई ठ्याक्कै एउटा कुरा के जानकारी गराएँ भने, मैले अघि नै भनेको थिएँ पृथ्वीबाट सूर्यको डिस्टेन्स भनेको लगभग लगभग 15 करोड किलोमिटर लगभग छ भने।
15 करोड। हजुर,
त्यसै गरी चन्द्रमाको चाहिँ मैले 4 देखि 5 लाख लगभग यो एभरेजमा होइन त्यसको डिस्टेन्स छ भने हो। अब 4 लाख किलोमिटर टाढा भएको चन्द्रमा, अब यो चन्द्रमा अरू प्लानेटभन्दा नजिक छ र मान्छेको सबैभन्दा बढी बिग्रेको भनेको अहिले मन हो। र त्यो चन्द्रमाले हाम्रो मनसँग सम्बन्ध राख्छ। चन्द्रमा मनसो जात भन्छ होइन, चन्द्रमाको सम्बन्ध सिधै मनसँग। मान्छेले जतिसुकै राम्रो काम गर्छु भन्यो भने पनि त्यसको मन बिग्रियो भने उसले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि आफ्नो प्लानेट विशेष गरी चन्द्रमा के छ त्यो चाहिँ बुझ्नै पर्ने हुन्छ। जस्तो डिप्रेसनमा जानु होइन, कतिपय व्यक्तिहरूले चाहिँ नेगेटिभ बाटोहरू अपनाउनु होइन, विभिन्न देखिरहनु भएको छ नि, अस्ति पनि अब देखियो होइन, अब अग्निदाहको त्यो कुराहरू पनि छ।
हो,
त्यो विषयमा मैले एउटा ठुलो कविता पनि लेखाएको थिएँ, कुनै बेला त्यो मौका मिल्यो भने यहाँको कार्यक्रममा त्यो प्रस्तुत गरौँला। तर त्यो विषयमा के हो भने आफ्नो प्लानेटहरू चेक गराउनु भयो भने यस्तो घटनाहरूबाट बच्न सकिन्छ। त्यो चाहिँ किन हुन्छ अरे कारक, जस्तो अग्निकारक मान्छे आगोले जलेर मर्न सक्छ, जलकारक मान्छे पानीमा डुबेर मर्न सक्छ होइन।
पानीमा डुबेर मर्न।
जसको चाहिँ मङ्गल कारक छ भने ऊ हात हतियारबाट चोटपटक लागेर गोली लागेर मर्न। त्यस्तै व्यवसायहरूमा पनि त्यही चिजहरू, उहाँहरूले एउटा व्यवसाय गरिरहनु भएको हुन्छ, प्लानेटले अर्कै देखाइरहेको हुन्छ। साधारण तरिकाले गर्दा हुने काममा धेरै परिश्रम गर्दा नि सफलता मिल्दैन। एउटा खेलाडी बन्नलाई जन्मेको हुन्छ, ऊ बन्न खोज्छ मास्टर, कसरी बन्ने? त्यसैले यङ जेनेरेसनहरूलाई चाहिँ थोरै एस्ट्रोलोजी अध्ययन गर्नुभयो भने अथवा चाहिँ यसको परामर्श लिनुभयो भनेदेखि यहाँहरूको लागि पनि एउटा चाहिँ लाइफको निकै नै सक्सेसफुल पाटो बन्छ। र ओहो यत्रो 84 लाख होइन जुनी घुमिफिरी पाएको मान्छेको जुनी यति सजिलै चाहिँ मरण नहुने रहेछ, अझै पनि मेरा त सम्भावनाका धेरै बाटाहरू रहेछन् भन्ने कुरा हुन्छ र युवाहरूले धेरै खुसी पनि हुनुहुन्छ। अर्को कुरा चाहिँ मेडिटेसनको एकदम कम छ अहिले हाम्रो जेनेरेसनमा। लगभग 13 देखि 25 वर्षको मान्छेहरूले चाहिँ लगभग 10 देखि 15 मिनट हरेक दिन आफै एक्लै बसेर 10 देखि 15 मिनट चाहिँ कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू नचलाई आनन्दले एउटा प्राकृतिक वातावरणमा 10 देखि 15 मिनट मात्रै बस्नुभयो भने त्यो पनि एक किसिमको मेडिटेसन हो। त्यसमा अझ ओमकारहरू गर्नुभयो भने त्यो दोस्रो मेडिटेसन बन्छ। यसले चाहिँ लाइफलाई धेरै चेन्ज ल्याउँछ र पोजिटिभिटी पनि बढ्छ।
हुन्छ, यहाँसँग मिठो समय व्यतीत भयो, धेरै ज्ञान ज्ञानका कुराहरू हामीले सुन्यौँ, बुझ्यौँ र हाम्रो दर्शक श्रोता महानुभावहरूले यस विषयलाई अमल गरून् र आफ्नो जीवनमा उतारुन् भन्दै तपाईँलाई यो समय प्रदान गर्नुभएकोमा विशेष विशेष धन्यवाद ज्ञापन गर्दछु।
ठिक छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले अब केही समस्या परेको खण्डमा अथवा चाहिँ अहिले युवा जेनेरेसनहरूलाई अब हेटौँडा जस्तो ठाउँमा, त्यो पनि पशुपति मन्दिरको ठ्याक्कै पछाडिपट्टि रुद्रेश्वर ज्योतिष परामर्श सेवा केन्द्र भन्ने एउटा अफिस खडा भएको छ। यहाँहरूले यदि त्यस्तो विषयमा केही जानकारी लिन चाहनुभयो भने चाहिँ यहाँहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।